ल, हाम्रो अब हिजो चाहिँ तपाईँको आरसीसी एमसिक्यू 50 सम्म भएको थियो होइन? ल ल, ठिक छ ठिक छ, 50 सम्म भएको थियो क्यारे। अनि बाँकी जति कति छन् हाम्रो त्यो पिडिएफ पठाएको होला, त्यो चाहिँ हेर्नु होला है। ओके, ल चाँडो जोडिनुहोस् त हाम्रो फेरि। अरू बाँकी चाहिँ कति छ पिडिएफमा हेरेर चाहिँ सकेसम्म प्रिन्ट गर्नु होला, अनि चाहिँ सजिलो हुन्छ पढ्नलाई। ओके, ल जोडिनुहोस्, चाँडो जोडिनुहोस्, चाँडो जोडिनुहोस्, चाँडो जोडिनुहोस् सबैजना। फिजिकल क्लास पनि लग्ने पिडिएफ चाहिँ है, हाम्रो नयाँ एमसिक्यूहरू छ त्यही कारणले। ए ठिक छ, ओके। ल जोडिनुहोस्, चाँडो जोडिनुहोस्, चाँडो जोडिनुहोस् है सबैजना साथीहरू। भयो, ल ओके ओके ओके, चाँडो जोडिनुहोस्। हिजोको त भएको छ नि, हिजोको हजुरको रेकर्ड पनि आएको होला, त्यो पनि हेर्नु होला है। र हाम्रो बाँकी चाहिँ कति छ त हाम्रो चाहिँ 80 के अरे 51बाट छ होइन, 51बाट। ल क्लियर सुनिरहेको छ भोइस चाहिँ? ल ओके है। ल हाम्रो हिजो 1 देखि 50 सम्म भइसकेको छ है। यहाँ हेर्ने हजुरले चाहिँ यदि आउनु भएको थिएन भनेपछि हजुरले यो चाहिँ एकछिन अगाडिपट्टि प्रिन्ट गरेको पेपर राख्ने अनि के के रहेछ प्रत्येक अप्सनमा सकेसम्म यसरी टिक नलगाउनु होला है। के गर्नु होला त हजुरको चाहिँ हाम्रो अब कतै कापीमा हुन्छ केही गरेर हुन्छ, यसरी टिक लगायो भने चाहिँ बानी बिग्रिन्छ। बुकमा पनि यसरी नपढ्नु होला कहिले पनि। हजुरको यसरी टिक लगाएर पढ्नुभयो भने फेरि रिपिट गर्दाखेरि हजुरलाई गाह्रो हुन्छ है। अरू अप्सन जस्तै ल आरसीका टाइप्स छन् भनेर 2 पढ्नुभयो, अब फेरि के के हुन् भनेर चाहिँ अब कसैले त्यहाँ हजुरको त्यहाँ टिक लगाएपछि दुई दुई कण्ठ हुन्छ होइन। त्यस्तै अब त्यहाँ भ्यालुमा केही भएन, तपाईँले चाहिँ थ्योरी कुराहरूमा थोरै घुमाएपछि त अर्को एन्सर हुनसक्छ नि त होइन। हो त्यही कारणले गर्दाखेरि चाहिँ डाइरेक्ट एन्सरमा टिक नलगाउनु होला है यसरी चाहिँ। ल बरु लेख्ने पछाडि ल यो भनेको यसमा यस्तो हुँदो रहेछ, यसमा हुँदो यस्तो हुँदो रहेछ, यसमा यस्तो हुँदो रहेछ भनेर लेख्नु पर्यो होइन। अप्सनमा लेख्न पाइयो तर टिक नलाउने। ओके ल ठिक छ। कुन सब्जेक्टको हो भन्नुभयो? हाम्रो आरसिसीको होला है, हजुरको चाहिँ आरसिसीको छ। के छ क्लियर देखिरहेको छ कि छैन पिडिएफ चाहिँ? ल भन्नुहोस् त, भन्नुहोस् त, क्लियर देखिरहेको छ नि? यो व्हाइट कलरले गर्दा अलिक नदेखिन सक्छ है, व्हाइट कलर, व्हाइट कलर ठिक छ।
छुटेको वाला कहाँबाट हेर्ने, वेबसाइटमा भिडियो छ। ल यसमा हेर्नुहोस् त हाम्रो first question, lifting of the corners of slab is prevented by providing the reinforcement भनेर भनिदियो होइन। यसमा हाम्रो के भने त हजुरको यसमा चाहिँ हाम्रो स्ल्याबको जुन हाम्रो कर्नरमा के त लिफ्टिङ हुने चान्स बढी हुन्छ स्ल्याबमा होइन। जस्तै हाम्रो हिजो भन्नुभएको थियो, हिजो पनि क्वेसन आइरहेको थियो, जस्तै यो हाम्रो स्ल्याब छ भनेपछि अब टु वे स्ल्याब छ भनेपछि अब यसमा बिचको भाग त हजुर तल दब्न खोज्छ, तल दब्यो भने के हुने हो त हजुरको चाहिँ हाम्रो, ल तल दब्यो भने के हुने हो त हजुरको चाहिँ, अनि यो वरिपरिको भाग त उड्न खोज्छ किन, बिचको भाग दब्यो भने वरिपरिको भाग उड्न खोज्छ हो। त्यो लिफ्टिङलाई हजुरको चाहिँ अब हाम्रो के राख्नुपर्छ यसमा, हाम्रो साइड साइडमा जाली राख्नुहुन्थ्यो नि, टोर्सनल मेस भन्नुहुन्थ्यो कि नै हो। हाम्रो कुन मोमेन्ट रोक्नुलाई हजुरको यसलाई हाम्रो कुन र यो कन्टिन्युसमा राख्दैन, डिस्कन्टिन्यूमा मात्र राख्छ यो चाहिँ है। ल कुन भन्नुहोस् त, कुन torsion reinforcement, shear reinforcement, transverse, longitudinal है। अब सियर भनेको हाम्रो चाहिँ सियर फोर्सको लागि खासै यसमा हाम्रो अब स्ल्याब भनेको सियरमा खासै त्यस्तो हुँदैन रिस्क होइन। के हुन्छ मेन रिस्क भनेको डिफ्लेक्सनमा हुने हो, लिफ्टिङमा अब टु वे स्ल्याबहरू, लङ्गिच्युडनल के त बेन्डिङ मोमेन्ट भन्नुभएको थियो, ट्रान्सभर्सले यो माथि यो हाम्रो तल्लो जुन मेन बार छ लङ्गिच्युडनल रेन्फोर्समेन्ट तिनीहरूले चाहिँ बेन्डिङ मोमेन्ट रोक्ने भन्नुभएको थियो होइन। र हाम्रो ट्रान्सभर्समा त्यो डिस्ट्रिब्युसन बारले के त टेम्परेचर स्ट्रेसहरू होला, सेयरको कुराहरू होला, क्र्याकिङ कुराहरू होला, श्रिङ्केजको कुराहरू होला होइन। त्यो ट्रान्सभर्स माथिको हाम्रो कुराहरू भयो। यो सेयर भने यसमा आउँदैन होइन। भनेपछि अब के त टोर्सनल रेन्फोर्समेन्ट हो किन, त्यो जालीको नामै के हो त हजुरको चाहिँ टोर्सनल रेन्फोर्समेन्ट हो है। ल ओके, हजुरले कमेन्ट गर्न सक्नुहुन्छ, क्वेसन हजुरको चाहिँ बुझिएको छैन भने चाहिँ। ओके ल ओके ओके ए भन्नुभयो, गुड जब, टोर्सनल रेन्फोर्समेन्ट है। हो टोर्सन मेस त्यो हाम्रो जुन सटर स्पानको 20% जति राख्छ यसको लम्बाइ है। हाम्रो 20% भनेको LX by 5, LX by 5, LX by 5 square mesh हो, 4 लेयर हुन्छ यसमा, टु वे स्ल्याबमा मात्र राख्छ, वान वेमा चाहिँ राख्दैन है यसमा। ओके ल हेर्नुहोस् नेक्स्टमा अर्को हेर्नुहोस् त, in two way slab torsional reinforcement is provided at भन्यो। फेरि क्वेसन सेम, टु वे स्ल्याबमा टोर्सनल रेन्फोर्समेन्ट प्रोभाइड कहाँ गर्छ? Middle depth only, top face only, bottom face only, top and bottom face भनेर भन्नुभएको छ। ल भन्नुहोस् साथीहरू, अब भन्नुहोस् त, ल हाम्रो टोर्सनल रेन्फोर्समेन्ट कहाँ थियो? बटम टप मिडिल कहाँ भन्ने छ? ल भन्नुहोस् त अब। ल ओके, टोर्सनल रेन्फोर्समेन्ट यो त बुझ्नु त भएको छ होइन, टोर्सनल रेन्फोर्समेन्ट है यो हुन्छ नि त भयो, रोक्नुहोस् है, टोर्सनल रेन्फोर्समेन्ट है यो कसैले त अब फ्रेसरले देखाएर नहोला यसमा हाम्रो सर्च भएन टोर्सनल रेन्फोर्समेन्ट है। ओके यस्तो हुन्छ के, कता के भन्ने यसलाई, यस्तो जाली हो यो है। ल्याबको चाहिँ हजुरको यो यसमा हालेको छ नि, यो हेर्नुहोस् त, यो हो, यो वाला हो, यो स्ल्याब टु वे स्ल्याब मात्र राख्छ है, यो वाला मेस हो हाम्रो, यो वाला मेस। यो जुन साइड छोटो छ नि मानौँ है, यो हाम्रो एलएक्स छ भनेपछि यसको लगभग कति राख्ने भन्दाखेरि चाहिँ एलएक्स अपन 5 जति राख्ने है। मतलब चाहिँ कति त यसको यता पनि त्यही हो, यता पनि त्यही नै हजुर। कन्टिन्युसमा राख्दैन, यतापट्टि छेउछेउकोमा यतापट्टि राख्ने, यतापट्टि कन्टिन्यूमा हजुर उतापट्टि अर्को स्ल्याब हुन्छ नि, हो त्यही कारणले चाहिँ त्यतापट्टि राख्दैन है। यो हाम्रो के हो त चाहिँ टोर्सनल मेस यो हो, यो भनेको चाहिँ तल पनि हुन्छ माथि पनि हुन्छ, दुईटी साइडमा हुन्छ होइन। ओके ल त्यो चाहिँ टोर्सनल मेस भनेपछि बटम टपमा भन्नु पर्यो होइन।
ल ओके, यसको हाम्रो कुन हुने भयो त चाहिँ टप एन्ड बटम फेस हुने भयो। त्यस्तै गरी नेक्स्टमा चाहिँ हेर्नुहोस् त, how much portion of steel that should extend beyond the face of the support discontinued edges of the two slab due to the negative moment discontinued edges भनेको छ है। हाम्रो डिस्कन्टिन्यू एजेसमा छ है, त्यसमा हाम्रो इफेक्टिभ स्पानको कति चाहिँ हजुरको चाहिँ उतापट्टि हजुरको चाहिँ तन्काउनुहुन्छ भनेर भनिदियो स्टिल है, कति पोर्सन हजुरको चाहिँ हाम्रो इफेक्टिभ स्पानको बाहिरतिर लग्छ भन्ने कुराहरू गरियो सिम्पली सपोर्टेडमा चाहिँ हाम्रो है। सपोर्टको फेसबाट सपोर्ट यहाँसम्म छ भनेपछि सर्टेन त हजुरको चाहिँ बाहिरसम्म लग्ला होइन, हो त्यो चाहिँ कतिसम्म लग्छ भन्ने हो होइन। हो कन्टिन्युसमा हाम्रो चाहिँ कति लाग्छ त हजुरको एक्स्ट्रा जुन हाल्नुहुन्छ नि त त्यो हाम्रो यो ऊ अनुसार है, त्यसको स्पान अनुसार हजुरको चाहिँ अब बिच बिचमा भनेको हाम्रो चाहिँ यो 0.25 0.15 राख्छ है। यसमा डिस्कन्टिन्यू भनेको ओन्ली 10% जति मात्र राखिदिन्छ है। ल ओके ओके, म पढिरहेको छु हजुरको कमेन्टहरू चाहिँ। ल ओके, टप एन्ड बटम भन्नुभयो, गुड जब गुड जब है, हाम्रो टप एन्ड बटम साइड नै भइहाल्यो। ल कति भन्नुभयो त्यसमा हाम्रो 10%। यो हाम्रो यदि यसमा कन्टिन्युस भनेपछि यतातिर जान्छ है, हाम्रो डिस्कन्टिन्युस कन्टिन्युस डिस्कन्टिन्युस थाहा छ नि, छेउछाउको लागि हाम्रो चाहिँ के भन्ने हो त डिस्कन्टिन्यू भन्ने हो, बिचबिचको हजुरको यतापट्टि छ नेक्स्ट नेक्स्ट आइरहेको हुन्छ नि बेहरू, त्यो भनेको चाहिँ के हो त हाम्रो चाहिँ कन्टिन्युस हुने भयो है। ल अर्को छ फेरि हेर्नुहोस् त यतापट्टि के भन्यो नेक्स्टले, for the two way simply supported slab of shutter span up to 35 the mild steel reinforcement the span to overall depth ratio, span L upon overall depth ratio कति हुन्थ्यो हाम्रो चाहिँ, ल कति हुन्थ्यो हाम्रो चाहिँ सिम्पली सपोर्टेडमा, सिम्पली सपोर्टेडमा कति हुन्थ्यो ल भन्नुहोस् त, सिम्पली सपोर्टेडमा कति हुन्थ्यो ओभरअल डेप्थ चाहिँ, टु ए स्ल्याब छ, टु ए स्ल्याब 1A कति हुन्थ्यो त हजुरको 30 हुन्थ्यो है, पढ्नु भएको 30 35 है, 30 35 भनेको के त हाम्रो चाहिँ यो 1A स्ल्याबमा सिम्पली सपोर्टेड कन्टिन्युस, फेरि हाम्रो चाहिँ टु एमा के हुन्थ्यो त 35 40 हुन्थ्यो नि त होइन। यो चाहिँ यदि माइल्ड स्टिल युज गर्नु भएको छ भनेपछि हो, यो हाम्रो के हो त 1A हो, यो चाहिँ टु एको लागि भनेपछि सिम्पली सपोर्टेड यो कन्टिन्युसको लागि कुन हुँदो रहेछ अब हाम्रो एन्सर टु ए भनेर भन्न पर्यो है। एल बाई डीको रेसियो हाम्रो माइल्ड स्टिल छ भनेपछि हजुरको चाहिँ यतापट्टि जान पर्यो है, कता छ हाम्रो चाहिँ 35 हुने भयो, 30 त छैन क्यारे होइन। ल यो 20 होइन, 20 के हो भन्दाखेरि हाम्रो चाहिँ इफेक्टिभ डेप्थ, हाम्रो स्पान बाई इफेक्टिभ डेप्थको रेसियो है, यो वाला इफेक्टिभ डेप्थवाला 20, जस्तै 7 20 26 भनेर पढ्नुहुन्छ, 7 20 26 भनेर पढ्नुहुन्छ नि, हो त्यो भनेको चाहिँ स्पान बाई इफेक्टिभ डेप्थ, त्यही पनि बिम र स्ल्याबको दुइटैको केसमा हो है। र हाम्रो यसमा ओभरअल डेप्थको कुराहरू गरेको छ, overall depth L by capital D होइन, 30 35 35 40, यो भनेको यदि माइल्ड स्टिल युज गरेको छ भनेपछि हजुरको चाहिँ यति हुनपर्छ भन्नुभएको थियो। यदि यसैमा चाहिँ हाम्रो एसओएसटी बार छ, डिफर्म बारहरू छ भनेपछि यसैको 80% मात्र लाग्छ, 0.8ले मल्टिप्लाई गर्नुहुन्थ्यो नि, हो त्यो कुराहरू हेर्नु पऱ्यो है। एन्सर भनेको ए हुने भयो। ल नेक्स्टमा जानुहोस् हाम्रो अर्को क्वेसन के छ त, अर्को क्वेसन 55 मा deflection along the longer span of the one way slab is भन्यो है। ल भन्नुहोस् त हाम्रो ओनओए स्ल्याबमा जुन हाम्रो लङ्गर स्पानमा त डिफ्लेक्ट त हुन्छ है, जस्तै क्यान्टिलिभरै कुरा गरौँ, माथिबाट लोड लाग्यो भने त्यो बेला त ओनओएमा त हाम्रो लामो पार्ट यस्तो गरी दोब्रिन्छ कि नै, बिम जसरी हाम्रो बेन्ड हुन्छ त्यही तरिकाले बेन्ड त हुने हो ओनओए पनि होइन। ल काइनेमेटिक्स, काइनेटिक्स, स्ट्याटिक्स, डाइनामिक्स भने अब हाम्रो स्ल्याब तिनीहरू खास डाइनामिक्स त्यस्तो हुँदैनन् होइन, स्ट्याटिक्स तरिकाले त हजुर के हुने त हाम्रो चाहिँ डिफ्लेक्ट हुने त हो होइन। ल ठिक छ ठिक छ, ओके, हाम्रो स्ट्याटिक्स नै हुन्छ होइन। नेक्स्टमा हेर्नुहोस् अर्को, which of the following square slab will behave an one way slab है, तलका मध्ये को चाहिँ स्ल्याब चाहिँ ओनओए हो अरे, ओनओए स्ल्याब कुन हो भनेर भनिदियो। ल भन्नुहोस् यसमा ओनओए स्ल्याब कुन हो अरे। अप्सन एमा भनेको छ simply supported slab along two opposite edges है, हाम्रो सिम्पली सपोर्टेड छ, हाम्रो दुईवटा एजमा चाहिँ बसेको छ अरे, मतलब चाहिँ यता पनि हाम्रो यता छ, यसरी चाहिँ बसेको छ, यो पनि अहिले हेरौँ है। अर्को छ simply supported along three edges, तिनवटा एज हो त होइन होइन होइन, simply supported all four edges, यो सबै फोर एजेस नै हजुरको चाहिँ यदि बस्यो भने चारैतिर सपोर्ट छ भने कुरो त्यो हाम्रो चाहिँ टु वे हो होइन, टु वे स्ल्याब हो, यो पनि नहुने भयो, हाम्रो कुन हुने भयो त हाम्रो चाहिँ यसरी बसेको, यो पनि हाम्रो चाहिँ सपोर्ट छ, यतापट्टि पनि सपोर्ट छ, यी चारै ठाउँमा बसेको भए पनि सपोर्ट भए पनि दुई मात्र लाग्छ केसमा त हाम्रो ओनोएमा भन्नुभएको थियो नि, हो त्यो भनेको हाम्रो चाहिँ कुन हो त यो भनेको ओनोए स्ल्याब है, ओनोए स्ल्याब।
टु वे जहिले पनि हाम्रो चारै उसमा चारैतिर सपोर्ट हुन्छ, चारैतिर बिम हुन्छ, बुझ्नु होला। सपोर्ट भन्नु नै हजुरको चाहिँ बिम हो है। ल ओके देखिन्छ, ओके ठिक छ है। ल ओके, यसको हाम्रो चाहिँ कुन हुने भयो एन्सर ए हुने भयो। यदि यसैमा टु ए भनेको भएदेखि एन्सर सी हुन्थ्यो। नेक्स्टमा छ shear and bond stress simply supported slab is usually भन्यो है। सेयर र बोन्ड स्ट्रेस सिम्पली सपोर्टेड स्ल्याबमा के हुन्छ? अब खासै अब हाम्रो चाहिँ जस्तै हाम्रो सेयरमा हुन्छ त हुँदैन होइन। सेयर भनेको केसमा खासै बिमहरूमा सेयर फोर्सले गर्दाखेरि चाहिँ हाम्रो असर पार्ने धेरै भन्नुभएको थियो नि त। अब यसमा त हाम्रो मेन गरी चाहिँ डिफ्लेक्सनमा फेल हुन्थ्यो नि होइन। जस्तै हाम्रो कहाँ न्युमेरिकल गर्नु होला, डिफ्लेक्सनमै हजुर के हुन्थ्यो त हाम्रो स्ल्याबहरू फेल हुन्थ्यो धेरै जसो। भनेपछि यसमा सबैभन्दा कम हुने कुरो त्यो हाम्रो चाहिँ सेयरको कुराहरू आउँथ्यो कि न यसमा हो। त्यसमा चाहिँ कति हुन्छ सेयर बोन्ड भन्यो भने एकदमै कम हुन्छ भन्नु होला है, एकदमै लो हुन्छ हो। बिमहरूको केसमा चाहिँ हाई हुने हो है हो। यसैमा डिफ्लेक्सन के हुन्छ भनेपछि चाहिँ हाम्रो हाई हुन्थ्यो हेर्नुहोस् है। स्ल्याबमा चाहिँ डिफ्लेक्सनको कुराहरू चाहिँ हाई, अनि बिमको केसमा अहिले हाम्रो भेरी लो हुन्छ सेयर। त्यही कारणले हाम्रो चाहिँ सेयर एन्फोर्समेन्ट त राख्दैन त होइन। जस्तै हाम्रो टौसीभन्दा कम त हुन्छ त्यो भनेको चाहिँ है, त्योभन्दा बढी भयो त रिडिजाइन नै गर्न पर्यो। ओके, अब त्यस्तै गरी हेर्नुहोस् त अर्कोमा, when the ratio of the long to short span of the slab is greater than x है, 10 एलबिडी उनै। ल हाम्रो लङ छ हाम्रो सर्ट छ, त्यसको रेसियो हाम्रो चाहिँ एक्सभन्दा ग्रेटर देन एक्स गरे हो, त्यो ओनोए स्ल्याब हुन्छ गरे भनेपछि एक्सको भ्यालु कति होला भनेर भनिदियो। ल भन्नुहोस् त एक्सको भ्यालु कति होला, यो त भन्नै परेन होइन। जब हाम्रो यदि लम्बाइ है जुन हाम्रो यो स्ल्याबको चौडाइको डबलभन्दा पनि बढी हुन पुग्यो भनेपछि के हो त त्यो हाम्रो चाहिँ स्ल्याब is one way है। यदि दुईभन्दा के हो त कम हुन पुग्यो भनेपछि के हो त चाहिँ टु वे स्ल्याब भन्नुभएको थियो, लम्बाइ बाई चौडाइको रेसियो, एक्सपेक्ट रेसियो भन्नुहुन्छ त्यसलाई है। हजुर एक्सपेक्ट रेसियो भनेको यो होला। भनेपछि कति त टू हुने भयो होइन। एन्सर कुन त डे। ल गुड जब, सबैले चाहिँ मिलाइदिनु भयो है। देखिरहेछ नि साथीहरू सबैलाई देखिरहेछ। ल 35 40 गुड गुड है डे। ल अरू पनि भन्नुहोस् त्यस्तै गरी। अर्को नेक्स्टमा जानुहोस् त हाम्रो के छ त the maximum compression strain in concrete in axial compression भनेर भनिदियो है। ल हाम्रो एक्जाइल कम्प्रेसन भन्ने बित्तिकै केसमा आउँछ त कोलुममा आउँथ्यो होइन। अब भनेपछि त्यसमा चाहिँ म्याक्सिमम कम्प्रेसन स्ट्रेन कति हुन्छ, हामीले जस्तै हिजो पनि पढाएको थियौँ, अस्ति नै आएको थियो होइन। यसमा जस्तै हाम्रो यो हाम्रो अब बिमको केसमा के हुन्थ्यो, बेन्डिङको केसमा आउँथ्यो। बेन्डिङको केसमा चाहिँ एक्सट्रिम फाइबरमा स्ट्रेन कति हुन्छ भन्नुभएको थियो त चाहिँ 0.0035 हुन्छ भन्नुभएको थियो है स्ट्रेन एक्सट्रिम फाइबरमा। यदि हाम्रो एक्जाइल कम्प्रेसन आउने केसमा हजुरको चाहिँ कलमहरूमा आउने हो है भनेपछि त्यसमा हाम्रो कति लिनुभएको थियो हजुरको चाहिँ यसमा चाहिँ 0.002, यो चाहिँ हाम्रो एक्जाइल कम्प्रेसन हो है, स्ट्रेन आउने। र कहिलेकाहीँ 0.003 आउँछ किन, त्यो भनेको चाहिँ श्रिङ्केज स्ट्रेन हो, चाहिँ हाम्रो कन्क्रिटको श्रिङ्केज स्ट्रेन हो है। नझुक्किने, यो भनेको चाहिँ हाम्रो कन्क्रिटको एक्सट्रिम फाइबरमा आउने जुन छ है यो आरसी सेक्सनमा, त्यो भनेको चाहिँ बेन्डिङको केसमा चाहिँ स्ट्रेन हो, यो चाहिँ एक्जाइल कम्प्रेसनको केसमा स्ट्रेन हो। यदि हाम्रो 0.000003 आउँछ त्यो भनेको चाहिँ श्रिङ्केज स्ट्रेन हो हजुरको है। यसमा ल भन्नुहोस् त maximum compression strain in concrete axial compression अब कुन हुने भयो हाम्रो, कुन हुने भयो त 0.002 हुने भयो हो। यसमा झुक्किनु पर्ने छैन, 0.0035 आएको भइदिए हुन्थ्यो हो। 35 आउँदाखेरि के हुन्छ त यसमा चाहिँ कम्प्रेसन एउटा बेन्डिङ हुन्छ है। बिममा यो युज गर्नुहुन्छ हजुरले होइन, कलममा युज गर्नुहुन्थ्यो नि, यो भनेको हाम्रो चाहिँ 0.002 हुने भयो है, स्ट्रेन हो स्ट्रेन। ल नेक्स्टमा हेर्नुहोस् त हजुरको चाहिँ तलपट्टि। ल ओके 60 नम्बरमा जाउँ त हाम्रो the minimum eccentricity to be considered for axially loaded RC column size 400 by 400 mm छ भनेपछि त्यसको अनसपोर्टेड लेन्थ भनेको चाहिँ 5 मिटर छ अरे है। हाम्रो साइज भनेको के दियो त हजुरको चाहिँ बिबी दियो होला है, यसमा दुइटै बराबर दियो, स्क्वायर कोलम दियो, त्यसको मिनिमम इसेन्ट्रिसिटी कति हुन्छ भनेर भनिदियो है यसले। ल ल कति हुन्छ भन्नु त, ल निकाल्नुहोस् हिसाब हजुरले होइन। कति थियो हाम्रो मिनिमम इसेन्ट्रिसिटीको हाम्रो चाहिँ तपाईँ चाहिँ फर्मुला के थियो त, बिममा कम्ती पनि हाम्रो इसेन्ट्रिक लगेरै डिजाइन गर्नुपर्छ होइन। इसेन्ट्रिसिटी भनेर थाहा छ नि हाम्रो, जस्तै यो कलम भयो होइन, यो कोलम भयो, अब बिचैमा यदि पास भयो, यो एक्सिस हो नि त्यो हाम्रो, यसैमा पास भयो हजुरको जुन छ यो एक्जाइल भन्नुहुन्थ्यो नि, एक्जाइल होला है। हाम्रो थोरै जति भयो भने हाम्रो चाहिँ अब रियल फिल्डमा हजुरको चाहिँ अब बिचबाटै पास हुन्छ लोड भन्ने हुँदैन होइन, हुँदैन। त्यही कारणले कम्ती पनि हाम्रो के लिनुपर्छ भन्दाखेरि थोरै बाहिर लोड लाग्यो लिनुपर्छ है। यो लोड हो, यो सेन्टरबाट जति बाहिर चाहिँ लोड लाग्यो भन्नुहुन्छ नि त्यो भनेको के हो त इसेन्ट्रिसिटी हो। मिनिमम पनि यति चाहिँ लिनै पर्छ भन्ने हुन्छ हो। त्यो कति लिनुपर्छ भनेपछि हाम्रो यी मिनिमम भनेको कति त हाम्रो चाहिँ यसको अनसपोर्टेड लेन्थ, अनसपोर्टेड लेन्थ भनेको चाहिँ क्लियरली भिजिबल बाई I है। हामी जुन हामीले अहिले आँखाले हेर्दाखेरि कोलमको हाइट देख्नुहुन्छ नि त्यो भनेको अनसपोर्टेड लेन्थ हो। इफेक्टिभ लेन्थ भनेको त्यसको हाम्रो बेन्डिङ मोमेन्टको कन्ट्राफ्लेजर पोइन्टको चाहिँ बिचको डिस्टेन्स हो होइन। हामीले अहिले त्यो त अब बेन्डिङ मोमेन्ट त देख्दैनौँ हाम्रो भित्र होइन, त्यो त इन्टरनल कुराहरू पऱ्यो। ल एल बाई 500 प्लस हाम्रो बी बाई 30 अर 20 mm भन्नुभएको थियो है। हाम्रो मिनिमम पनि इसेन्ट्रिसिटी भनेको कति लिनुपर्छ तपाईँको चाहिँ हाम्रो 20 mm हुनैपर्छ, which ever is greater, यामध्ये जुन ठुलो आउँछ त्यो चाहिँ लिनुपर्छ भन्नुभएको थियो। अनसपोर्टेड लेन्थ भनेको यो एल हो, कति छ त हाम्रो 5 मिटर, 5 मिटर भनेको कति त एमएममा लग्नुहोस्, अब 5000 भयो एमएम अपन 500 हुने भयो, प्लस बी भनेको कति त हाम्रो चाहिँ 400 है, 400 अपन 30 राख्नुहोस्। अब काटछाँट गर्नुहोस् त, दुई जिरोले दुई जिरोलाई काटे, एउटा एउटा 10 होइन, 10वटा भइदियो, यता यता आइदियो, कति भयो त 10 प्लस 40 पनि 3 भनेको कति हो त 13.3 हो, त्यस्तै हुन्छ होइन। कति हुन्छ 23 त छ नि, ठिक छ है। ल हाम्रो कति हुने भयो तपाईँ चाहिँ 23 हुने भयो होइन, यसमा 23 mm हुने भयो। हाम्रो यदि यो भ्यालु हजुरको यो भ्यालु 20 भन्दा कम आएको भइदिए which ever is कि हाम्रो यो 20 mm छ नि ओके भइदियो, हामीले कुन लग्ने त्यो 23 लग्ने। यदि 20 भन्दा हजुरको चाहिँ भ्यालु कमाइदियो भनेपछि त्यतिखेर एन्सर भनेको 20 हुन्छ हजुरको है। यसमा यदि यसैमा पनि क्वेसन हजुरको ल हाम्रो यसमा ल एन्सर हजुरको 17 आइदियो अरे, त 17 आइदियो, एउटा 17 अप्सन छ, एउटा चाहिँ 20 छ अरे, हामीले त्यसमा 17 आएको लिन पाउनुहुन्न हजुरले, कुन त मिनिमम पनि 20 भन्दा तल जान पाइन्न भनेपछि हजुरको चाहिँ 20 एमएम लिनुपर्छ है। यो कुरा चाहिँ ख्याल गर्नु होला। न्युमेरिकल पनि गर्नुभएको छ, ओके ल ठिक छ, ल गुड जब है, 20.5 23 mm ओके। अब नेक्स्टमा जानुहोस् त साथीहरू, अर्को एल बाई 500 हो। म्याक्सिमम कति हो? म्याक्सिमम भनेको इसेन्ट्रिसिटी हामीले धेरै बाहिर पनि लिन पाइँदैन, बढीमा बढी हाम्रो 0.05 times of the B है, भनेको 5% अफ the be. हाम्रो यो बी जति छ नि त, बी भनेको त यही नै हो है। यो डाइमेन्सनको चाहिँ बढीमा बढी हाम्रो कति त चाहिँ 5% अफ बी हजुरको भनेको 0.05ले 400लाई मल्टिप्लाई गर्ने, त्यहाँभन्दा ठुलो लिन पाइन्न है भन्ने कुरा हेर्नुपर्छ है। ल ओके, नेक्स्टमा जानुहोस् त। अब हाम्रो के भनेको छ त क्वेसनले, अर्को क्वेसनले 61मा a short RCC column is designed as assuming the maximum permissible axial compressive stress in concrete and steel है भनेर भनिदियो। अब यसमा हामीले कोलम डिजाइनमा चाहिँ जुन हाम्रो एउटा अल्टिमेट लोड निकाल्नुहुन्थ्यो नि त होइन, हो त्यसको चाहिँ हजुरको चाहिँ अब कन्क्रिटको कति लाग्छ, स्टिलको कति लाग्छ भनेर भन्नुभएको छ है, त्यो कुरा हजुरले भन्नुभएको छ। ल त्यो फर्मुला जुन छ हाम्रो कोलमको चाहिँ त्यही हेर्न पर्यो हजुरको चाहिँ हाम्रो कति हो त, कति हो हाम्रो चाहिँ निकाल्ने फर्मुला हाम्रो। अब 0.446 केमा थियो त, यो 446 त हाम्रो बेन्डिङको केसमा थियो होइन, बेन्डिङको केसमा थियो, स्टिलको केसमा थियो। अब ल कोलमको केसमा कुन थियो ल भन्नुहोस् त, कोलमको केसमा कुन थियो ल भन्नुहोस् हजुरले चाहिँ कति याद गर्नुभएको छ, कुन होला ल भन्नुहोस्। अब यसमा क्वेसन नम्बर 61मा ल भन्नुहोस् त कुनमा हुने भयो, फर्मुलाबाट जानु पर्यो होइन, सर्ट कोलमको सोधिरहेछ। ओके ए भन्नुभयो के थियो हजुरको चाहिँ, जस्तै हाम्रो पियु निकाल्नुहुन्थ्यो नि त होइन, 0.4 अफ एफसिके होइन, अब एसी भन्नुहुन्थ्यो। यो भनेको चाहिँ के त हाम्रो चाहिँ कन्क्रिटले लिने लोड, जति चाहिँ हाम्रो टोटल हाम्रो कोलुम भयो भने यसमा सरिया पनि हुन्छ, कन्क्रिट पनि हुन्छ। कन्क्रिटले लोड लिने भनेको के हो त हाम्रो चाहिँ यो भनेको पी कन्क्रिट हो, सरिया लिने भनेको चाहिँ पी स्टिल हो। भनेपछि यो त के हो त हाम्रो चाहिँ पी कन्क्रिटले लिने भयो प्लस स्टिलले लिने कति भन्नुभएको थियो त हाम्रो चाहिँ 0.67 है, 0.67 टाइम्स अफ the FI भनेको यसो इल्डवाला भइहाल्यो, यसो भनेको कम्प्रेसन स्टिल एएससीवाला है। ल यति हाम्रो 0.4 times of the FCK है, 0.4 times of the FCK कता छ 446 हो, यो बेन्डिङको केसमा हो साथीहरू है। यदि यसैमा एक्जाइल कम्प्रेसिभ नबनेर है क्वेसनमा चाहिँ बेन्डिङको कुरा गरिदिएको भइदिए त्यतिखेर हामीहरू कहाँ जान्थ्यौँ त हजुर चाहिँ हाम्रो उतापट्टि यो 446मा जानुहुन्थ्यो। 446 कसरी आएको रे हजुरको चाहिँ जुन हाम्रो फ्याक्टर अफ सेफ्टीले एकपटक भाग गर्नुहुन्थ्यो होइन, एकपटक भाग गर्नु, जस्तै हामीले अब एफसी के भने त के हो त हाम्रो यसको चाहिँ अब क्यारेक्टरिस्टिक कन्क्रिटको पऱ्यो, त्यसलाई हाम्रो अब कन्क्रिटको हाम्रो जुन तब चाहिँ एउटा पार्सियल गर्नुहुन्थ्यो नि 1.5ले गर्नुहुन्थ्यो, कति आउँथ्यो भनेको 0.67 आउँथ्यो। अझ यसलाई पनि अझै सेभ बनाउनुको लागि चाहिँ भागा 1.5 गर्नुहुन्थ्यो, 0.446 आउँथ्यो नि। यो बेन्डिङको केसमा हो है। अहिले हाम्रो यो भनेको चाहिँ केसमा त कलम डिजाइन भनेको छ, त्यही पनि सर्ट कोलमको केसमा होइन, सबैको केसमा यो त पऱ्यो, त्यसपछि हाम्रो चाहिँ अरू रिडक्सन फ्याक्टरहरू आउँथ्यो होइन। एन्सर भनेको यो हुने भयो। ल ल गुड जब। एन्सर कुन हुने भयो त ए भन्नुभयो। ल ठिक छ है, सबैको एन्सर ठिक छ, 61को ए, गुड जब। ल नेक्स्टमा जानुहोस् त, अब अर्को के भनेको छ, अब नेक्स्टमा के भनेको छ, A reinforcement concrete column of size 400 by 400 mm having the diameter of the longitudinal bar 20 mm. The pitch of the lateral tie case है, पिच भनेको चाहिँ हाम्रो कोलमको केस गर्यो है, कोलम छ त्यसमा हाम्रो 400 बाई 400 mm को छ भनेपछि त्यसमा पिच भने एउटा हाम्रो स्टप राख्नुभयो, अर्को स्टप राख्नुभयो, त्यो रिङ हुन्छ नि त्यस बिचको चाहिँ हाम्रो स्पेसिङ हो। स्पेसिङ अफ the हाम्रो चाहिँ जुन हाम्रो स्टपको स्पेसिङलाई नै के भन्छ हाम्रो चाहिँ पिच भनेर भन्छ है। ल कोलमको केसमा हो है हाम्रो पिच। ल ओके ठिक छ, ठिक छ भयो। के भन्नुभयो, कति होला ल भन्ने त हजुरको चाहिँ 400 बाई 4 320 यो यो यो। हामीले के थाहा छ त, के थाहा छ ल भन्नुहोस् त, हामीलाई के थाहा छ? हाम्रो जुनसुकै स्पेसिङ हाम्रो लङ्गिट्युडनल होला है, यदि स्ट्रप होला, भर्टिकल बारहरू होला, बिमका बारहरू होला, कुनै पनि बार हाम्रो 300 mm भन्दा टाढा राख्न मिल्दैन स्पेसिङ भनेको, चाहे स्ट्रप होला जुनसुकै कुराहरूमा पनि है, 300 हाम्रो चाहिँ के त एमएम भन्दा बाहिर राख्न मिल्दैन, पढ्नु भयो भने है। सरियाको स्पेसिङ पनि 300 भन्दा टाढा राख्नै मिल्दैन भनेपछि option A out, option A out, रह्यो दुईटा, रह्यो दुईटा है। यसमा हामीले अब के गर्नु पर्यो त भन्दाखेरि के थियो त हाम्रो यसमा के पढ्नु भएको हुन्छ हजुरले चाहिँ, यसको स्पेसिङ भनेको least lateral dimension, lateral dimension भनेको यसको लम्बाइ जुन छ चौडाइ छ टाउको यसको क्रस सेक्सनको लिस्ट ल्याटरल डाइमेन्सन कति छ यसको 400 mm छ। एउटा 400 mm लग्न पर्यो, 400 mm 300 भन्दा ठुलो भइगयो नि त्यो पनि आउट भयो है। अरू केस थियो त हाम्रो चाहिँ 5 इन्टु कति थियो त अरू चाहिँ 16 थियो है। 16 5 भनेको हजुरको ल 16 इन्टु 5 भनेको कति भयो हजुरको चाहिँ 5 भनेको 20 mm भयो हो। यो लामो बार जुन छ नि यो बार यसको चाहिँ 16 टाइम्स अफ the के हुन्छ भन्दाखेरि चाहिँ यो 5 लार्जेस्ट हुन्छ क्या है, यो लङ्गिट्युडनलको मिनिमम होला हो। भनेपछि 5 कति छ त 16 इन्टु 20 हुने भयो, 16 दुना 32 320 mm, 320 पनि के भयो त 300 भन्दा ठुलो भयो, त्यो पनि आउट भयो। अर्को केस के थियो त 300 mm थियो हो। तिनवटा case least lateral dimension 16 times the 5 L minimum है र 300 mm which ever is के त हाम्रो लेसर भ्यालु है। तपाईँ चाहिँ अब स्पेसिङमा जहिले पनि कम राख्दा राम्रो भयो नि त होइन, डायमिटरमा आयो भने बढी राख्नु पऱ्यो होइन, त्यसरी लेख्दाखेरि चाहिँ स्पेसिङमा त हाम्रो कम भनेपछि हाम्रो चाहिँ यो 300 mm त राख्न मिलेन है। एन्सर भनेको सी हुने भयो। यदि यसमा पनि 300 भन्दा सानो भ्यालु आएको भइदिए हाम्रो यो डेटाबाट त्यही एन्सर हुन्थ्यो हजुरको है, त्योभन्दा ठुलो राख्न पाउनुहुन्न थियो हजुरले चाहिँ। ओके हो, अन्दाजमा पनि यसो लगाउने 300 भन्दा टाढा आउनु भन्नु भनेपछि हाम्रो 300 नै हुने भएको होइन। ल ओके ठिक छ, नेक्स्टमा जानुहोस् त अर्को। त म्याक्सिमम स्पेसिङ स्पाइरल टाई भनेको छ। स्पाइरल टाई भनेको यदि कोलुम सर्कुलर छ भनेपछि होइन के गर्नुहुन्थ्यो त हेलिकली रूपमा हजुरको चाहिँ यसरी चाहिँ स्टप हाल्नुको सट्टा कसरी घुमाउनुहुन्थ्यो त हजुरको चाहिँ यसरी घुमाउनुहुन्थ्यो होइन। रोक्नुहोस् है, जस्तै कोलुम यस्तो भएपछि के गर्नुहुन्छ हजुरको चाहिँ यसरी यसरी घुमाउनुहुन्थ्यो नि हो। यो भनेको के त हेलिकल टाई हो। यसो पनि स्पेसिङ हुन्छ यो डाँडादेखि यो डाँडासम्म है। हो त्यो स्पेसिङ भने बढीमा बढी कति हुनु पर्थ्यो त हजुरको चाहिँ ल यहाँ छ होइन, कति त 75 mm, 200 mm, 300 mm यति यति भनेको छ। ल भन्नुहोस् त यसमा कति हेलिकल टाईको स्पेसिङ कति हो? हेलिकल टाई छ भनेपछि हेलिकल भनेको यदि हाम्रो चाहिँ त्यो सर्कुलरमा राख्नु भएको छ नि हो त्यो टाइपको हेलिकल भन्ने बित्तिकै 5% स्ट्रेन्थ बढी हुन्छ भन्नुभएको थियो नि। गुड, कति भन्नुभयो त 75 mm, कति त 75 mm होइन। गुड, विनोद सिंह बिस्ट, एसी रामराज साई होइन। ल गुड जब, सबैको चाहिँ हाम्रो ठिक छ होइन।
हाम्रो 75 mm भन्दा टाढा हुनुहुन्न, मतलब चाहिँ यहाँदेखि यहाँसम्मको स्पेसिङ होला होइन। त्यसो केसहरू पनि छन् नि, हाम्रो यो नर्मल दिइरहेछ। ल अर्को केस हेर्नुहोस् त, हाम्रो क्वेसन के छ त अर्को क्वेसनमा 64मा है, the minimum area of longitudinal reinforcement RCC column size 200 by 400 mm को shall not be less than. हामीले कोलमको साइज दियो 200 बाई हजुरको चाहिँ कति त हजुरको चाहिँ 400 mm दियो है। त्यसमा हाम्रो चाहिँ लङ्गिट्युडनल रेन्फोर्समेन्ट भनेको चाहिँ जुन हाम्रो कोलमको ठाडो बारहरू छन् त्यो कतिभन्दा सानो चाहिँ हाम्रो कति हाम्रोभन्दा कम एरियामा हाम्रो के राख्न पाइएन त हजुरको चाहिँ सरिया राख्न पाइएन। मिनिमम रेन्फोर्समेन्ट कति राख्नु पर्ला यस्तो कोलममा भनेर भनिदियो। ल मिनिमम रेन्फोर्समेन्ट भनेको चाहिँ हाम्रो कति हो, कति हो हाम्रो कोलुम छ है। जस्तै यो कोलुम छ भनेपछि हाम्रो यो कति हो हजुरको चाहिँ 200 भनिदियो, यसले चाहिँ यो 400 भनिदियो। यसको टोटल कन्क्रिटको एरिया त, कन्क्रिटको एरिया त हो यो अहिले हाम्रो कोलुमको टाउको होइन, त्यसको हाम्रो कम्तीमा पनि त 0.8% हाम्रो 6% म्याक्सिमम भन्नुभएको थियो थ्योरिटिकल कुराहरूमा, प्र्याक्टिकलमा 4% भन्नुभएको थियो होइन। भनेपछि अब हजुरले यसमा मिनिमम भन्ने बित्तिकै कुन त हाम्रो लिन पऱ्यो त हाम्रो 0 पोइन्ट यो के हो त of BD, 0.8% of BD हुनु पऱ्यो कि नै। बिडी भनेको चाहिँ 200 बाई 400 राख्नुहोस्, 200 बाई 400 यसको एरियाको 0.8% राख्नुहोस् त कति आउँछ। अब 0.8 अपन 100 गर्न पऱ्यो होइन, इन्टु 200 इन्टु 400 गर्नुहोस्। ल हाम्रो मल्टिप्लाई गर्नुहोस् त, कता कता काट्ने काटिदिनुहोस् त हजुर कति आउँछ। ल यो काट्यो कति रह्यो हजुरको चाहिँ हाम्रो त्यतापट्टि एउटा 0.8 इन्टु भनेको 800 भयो है, 800 भयो। ल कति हुन्छ अब यसो अरू त मल्टिप्लाई गर्नै पाइएन यसमा, 8 8 64 वाला हुने भयो। 64 वाला कुन चाहिँ एन्सर, हाम्रो एन्सर बी भनेको भयो है। हो यसमा यदि म्याक्सिमम भनेको भइदिए 6% भन्नुहुन्थ्यो, यदि हाम्रो म्याक्सिमम प्र्याक्टिकल्ली भनेपछि 4% लगाउनुहुन्थ्यो है। मिनिमम भनेको छ सो क्रस सेक्सनल एरियाको चाहिँ हाम्रो 0.8% भनेर भन्नु होला है। ल ओके गुड जब, सबैले भन्नुभयो 640 होइन। यो क्वेसन आएको छ है, यो क्वेसन चाहिँ आएको छ, हेर्नु होला। न्युमेरिकल नआउने भन्ने हुँदैन यसमा है, सानो सानो कुराहरू त आइहाल्छन् नि, यस्तो हालले निकाल्न सक्ने कुराहरू। अब यसमा डाइरेक्ट हजुरको चाहिँ ल 400 र 600 त्यत्तिकै हाम्रो मल्टिप्लाई गर्दा आउनेवाला कुराहरू छैन यसमा। हामी थाहा पाउनु पर्यो 0.8 हुन्छ मिनिमम, म्याक्सिमम यो हुनुपर्छ भन्ने थाहा पाउनु भयो भने हजुरलाई चाहिँ सजिलै तरिकाले के त आइहाल्छ है। ल त्यस्तै नेक्स्ट कुराहरू हेर्नुहोस् त, अरू के छ त हाम्रो भन्दाखेरि अरू क्वेसन हेर्नुहोस् है। 65मा the minimum clear cover यति यति मेन रेन्फोर्समेन्ट 16 mm डायमिटर छ भनेपछि इन कलममा एकर्डिङ टु the IS 456 है, हाम्रो कोलुममा मिनिमम कभर कति होला है। यदि तपाईँको चाहिँ त्यसमा कोलुममा युज गरेका बारहरू है, कोलुम छ, कोलुममा युज गरेका बारहरू कति छन् त 16 mm का बार युज गर्नुभएको छ भनेपछि त्यसमा जस्तै सरिया त हजुरको यो बाहिर क्लियर कभर छ नि छेउछाउबाट, यो कति होला। अब कोलुममा हाम्रो चाहिँ के भन्नुभएको थियो त हजुरको चाहिँ कति भन्नुभएको थियो त मिनिमम पनि 40 mm भन्नुभएको थियो नि त, त्यही कुरा त हो होइन। ल ल भन्नुहोस् त कति हुने भयो अब हाम्रो आइडिया लगाउनुहोस् त, केही आइडिया छ कि? यस सबै कोडल प्रोभिजनहरू चाहिँ दिइरहेको छ होइन, हो त्यो कुरा हेर्न पर्यो। ल ल क्लियर कभर कति हुनुपर्छ भन्ने थियो नि, त्यो वाला हेर्न पर्यो हजुरले। ओके कति हुने भयो त 40, गुड होइन, मिनिमम 40 त हो कोलममा, 40 हो। ओके ल ठिक छ। यदि बिम सिम भनेपछि कति हुन्थ्यो, त्यहाँ केसहरू छन् बिममा त होइन, 2 5 25 7 इन सिन भन्ने छन् नि, त्यतिखेर हजुरको चाहिँ फरक लगाउनु पर्थ्यो। यसमा हाम्रो चाहिँ ओके 40 नै हुने भयो है। कता गयो यसमा हाम्रो 40, 40 है, यसमा धेरै गर्नै परेन। अर्को हेर्नुहोस् त यसमा हाम्रो 40 हेर्नु है। अर्को छ in case of slender ratio slender limit according to 456 the ratio of the unsupported length to the least lateral dimension column should not exceed the value भन्यो है। हाम्रो slenderness limit according to IS 456 there is unsupported length to the least lateral dimension ल भन्यो है। यो लेखा छ कि छैन? लेखा छ, एल अनसपोर्टेड है, अनसपोर्टेड अपन हाम्रो चाहिँ के भन्ने त हजुरको चाहिँ यसमा हाम्रो लिस्ट ल्याटरल डाइमेन्सन यो बी मिनिमम होला होइन, कोलमको केसमा हो। यो कतिभन्दा चाहिँ हाम्रो चाहिँ बढी हुनुहुन्न, should not be greater than भन्नुभएको थियो, कति त 60 एज पर IS code है। यो एसआर आउने बित्तिकै 40 नलगाउनु होला यसमा, के त हजुरको चाहिँ यसमा हाम्रो अनसपोर्टेड लेन्थलाई मिनिमम बी मिनिमम छ नि हजुरको कतिभन्दा चाहिँ हाम्रो बढी हुनुहुन्न भनेको छ है। हाम्रो यसको मतलब चाहिँ कोलममा जति हाइट देखिन्छ नि, हाइट देखिन्छ, यो भनेको बी हो, यो भनेको चाहिँ के हो त एल हो। यो भनेको हाम्रो यो बी, यो जुन लेन्थ छ नि, लेन्थ भनेको चाहिँ 60 टाइम्स अफ the be भन्दा बढी हुनुहुन्न क्या है। 60 टाइम्सभन्दा हाम्रो चाहिँ के त हाम्रो बी भन्दा बढी हुनुहुन्न भन्ने कुराहरू चाहिँ IS 456 हाम्रोले भनेको छ, कुनै न कुनै क्लजमा भनेको छ है हजुरले। ओके, 60 भन्नुभयो, गुड जब। 25, ओके ल ठिक छ। यो 66 एउटा कतै कतै लेखा होला, नोटमा हेर्नु होला। के बुझ्ने त हाम्रो कोलमको हाइट त्यसको जुन क्रस सेक्सन छ मिनिमम त्यसको 60 गुणाभन्दा बढी हुनु नपर्ने रहेछ, बनाउन नमिल्ने रहेछ है। त्यो कुरा हेर्नु, किन त अनस्टेबल हुन्छ नि त्यसपछि त होइन। ल अर्को छ, what is the limit of spacing of the longitudinal bars on the column perimeter. Good है। यसले हामीले के भन्यो भन्दाखेरि चाहिँ spacing longitudinal bar, longitudinal bar भनेको हाम्रो जस्तै यो बार छ, यो बार छ होइन, त्यसमा हाम्रो कतिभन्दा बढी हुनुहुन्न भने हो यसमा होइन, स्पेसिङ लिमिट। ल भन्नुहोस् त कति हो यसको, एउटा बार अर्को स्पेसिङ कति हुनुपर्छ म्याक्सिमम भन्नुभएको त कति हो? गुड है, यसमा अप्सन डी हो है हो यो। ल भन्नुहोस् त कति हो बढीमा बढी कति हो त हाम्रो चाहिँ 300 mm होइन। ल यो पनि अब यो पेरिमिटर कसले पेरिफेरी भनेर आइदिन्छ है। हो कोलुम हाम्रो एक्स्ट्रा यति जस्तो कोलुम हजुरको ठुलो छ अरे भनौँ है, धेरै टाढा राख्नु भएको छ अरे हाम्रो यो, तर यो सरिया भनेको चाहिँ 300 भन्दा टाढा राख्न मिल्दैन भन्ने कुराहरू भन्नुभयो। यो 450 तिनीहरू पनि फरक केसेसमा हो है, यो चाहिँ यतापट्टि होइन। ल अर्को कुराहरू हेर्नुहोस् त यहाँ, the number of longitudinal bar 75 mm and 150 mm in RC band should be provided भनेर भनिदियो है। हाम्रो ब्यान्ड भन्ने थाहा छ होइन, ब्यान्ड भनेको अब झ्यालको तलपट्टि हाल्ने, झ्यालको माथिपट्टि हाल्नेलाई लेन्टिल ब्यान्ड, सिल ब्यान्ड भन्नुहुन्छ नि हो। त्यसमा हाम्रो यदि है तपाईँ कहिलेकाहीँ के हुन्छ त बढी नै लोड पर्ने जस्तो भएपछि नि हाम्रो जस्तै लोड बियरिङ वालहरूमा हुन्छ नि होइन, त्यतिखेर चाहिँ चारवटा सरिया पनि हालिदिन्छ हेर्नुहोस् है। अब हजुरको नर्मल नन लोड बियरिङ वालमा कति त दुई सरिया हालेर चाहिँ बनाइदिन्छ कि नै, जस्तै यो सिल ब्यान्ड भयो, लेन्टिल ब्यान्ड भयो भने यदि हाम्रो है त्यो ब्यान्डको थिकनेस 75 mm छ भनेपछि त्यतिखेर चाहिँ दुईवटा सरिया हालिदिन्छ, अनि यसरी चाहिँ राखिदिन्छ कि नै, यसरी राखिदिन्छ होइन। यो यदि हाम्रो त्यो ल्यान्टिल ब्यान्ड अथवा सिल ब्यान्डको हाम्रो चाहिँ थिकनेस 150 mm छ भनेपछि यसमा हाम्रो चारवटा सरिया हालिदिन्छ, ठ्याक्कै बिम जस्तै बनाइदिन्छ होइन। हो त्यो के त ब्यान्डको केसमा हो है। हो भनेपछि ल कति भन्ने त हजुरको चाहिँ हाम्रो 75 mm मा कति राख्ने त दुईवटा सरिया राख्ने, र 150 mm मा कतिवटा राख्ने त रेन्फोर्समेन्ट बार हाम्रो चाहिँ चारवटा राख्ने भनेको 2 देखि 2 र 4 हुने भयो है एन्सर यसमा। यो भनेको ब्यान्ड हाम्रो। ल एक्स्ट्रा क्वेसन यता हजुरको चाहिँ एनबिसीमै होला होइन, गुड। ल 69मा भन्नुहोस् त अब 69मा load stress of the section can be reduce by है। हाम्रो अब लोड स्ट्रेस कसरी घटाउन सकिन्छ भनेर भनिदियो है। यसले चाहिँ लोड हो नि बोन्ड होला यो साथीहरू है, लोड स्ट्रेस भएर चाहिँ होइन, इन्क्रिज बाई भन्ने हो यो। यो हाम्रो तपाईँको खास क्वेसन अलिक उ छ है यसमा, हेर्नुहोस् त यसमा बोल्ड लेख्नुहोस् त यसमा, bond stress of section is can be, हामी घटाउने कुरा त हुँदैन नि त्यसमा होइन, यसमा मेटिन्न है नि हो। इन्क्रिज बाई भन्नुहोस् त, यसरी आएको छ यो क्वेसन है, इन्क्रिज बाई ओल्ड क्वेसन हो यो, खासै कता टाइपिङ मिस्टेक भएर रहेछ यो। The bond stress of the section can be increase by, हामीले बोन्ड स्ट्रेस कसरी बढाउन सकिन्छ भन्ने कुराहरू हो खास क्वेसन यस्तो है। ल हाम्रो बोन्ड स्ट्रेस भनेपछि तपाईँले चाहिँ जुन कन्क्रिट छ त्यहाँमध्ये जुन इम्बेडेड के छ नि त सरिया छ नि त्यसलाई चाहिँ एकदमै बाँध्नु हो नि तपाईँ चाहिँ होइन, बाँध्न सक्ने क्षमता कसरी बढाउने भन्ने हो। अब त्यसमा हाम्रो अब के हुन्छ त decreasing the lever arm, lever arm घटाउने भने लिभर आर्म घटाउनु भनेर राम्रो भयो त भएन है। Increasing the total perimeter of the bar, हाम्रो के त बारको पेरिमिटर बढाऊ भनेको छ, हामीले पेरिमिटर बढाउने हो त होइन है। के बढाउने हो त त्यसमा जस्तै एउटा कोलुम छ भनेपछि यत्रो सरिया हाल्नु र है, यो हाम्रो बोन्ड भनेको खासै कोलुम भन्दा पनि क्या बिमको केसहरूमा होइन त्यस्तोमा चाहिँ हुन्छ। ल कि बिमै मानौँ यसलाई अहिले हामीले। अब यत्रो मोटो सरिया हाल्नुभन्दा के हुन्छ भन्दाखेरि बोन्डको लागि तपाईँ चाहिँ सरिया यसको मोटो उसमा के हुने त पेरिमिटर त बढ्ने भयो त, सर्फेस एरिया त खासै त्यति बढ्दैन नि त।
अब सर्फेस एरिया बढाउने त हो बोन्डमा होइन हो भनेपछि यसमा हाम्रो नम्बर बढाउने, हाम्रो बारको नम्बर बढाउने। अब त यो एरिया त्यही राखेर, एरिया त्यही कसरी राख्ने त हजुरको चाहिँ यसमा हाम्रो एरिया भनेको जस्तै यसको त हाम्रो माथिको क्रस एरिया त्यही नै हुने भयो, यो बढाउने बित्तिकै हजुरको चाहिँ यसमा त सरिया बढ्छ फेरि होइन, एरिया त्यही राख्ने तर नम्बर हजुरको चाहिँ के त हजुरको चाहिँ यो ठुलो बार नराख्ने, सानो सानो बार राखेर चाहिँ हजुरको चाहिँ रिप्लेस गरिदिने है। बोन्डमा replacing the smaller bar by greater number of bar भनेको छ नि यसमा हो। यसमा के भने त हजुरको चाहिँ हाम्रो ठुलो सरियाको ठाउँमा सानो सानो बारहरू धेरै राख्नुहोस् भनिदियो यसले चाहिँ, बल्ल चाहिँ बोन्ड स्ट्रेन्थ हजुरको चाहिँ बढ्छ भन्ने कुराहरू गरे हो यसले है। हाम्रो मोटो मोटो सरिया राखेर चाहिँ डिजाइन गर्नुभएको छ भनेपछि त्यतिखेर चाहिँ बोन्ड कम भइहाल्यो है। त्यतिखेर हाम्रो चाहिँ मसिनो राख्नुहोस् तर बढी राख्नुहोस्, बल्ल चाहिँ बोन्ड स्ट्रेन्थहरू चाहिँ बढी हुन्छ भन्ने कुराहरू चाहिँ भन्नुभयो। गुड, हाम्रो डी भन्नुभयो, ठिक छ, डी नै हुन्छ होइन एन्सर। ओके, एन्सर डीतिर गयौँ है। ल 70 नम्बरमा जाऊँ त हामीहरू अब 70 नम्बरमा, 70मा है, 70मा हेर्नुहोस् त हाम्रो के भन्छ, the diameter of the column head supported the flat slab is generally kept भनेको छ होइन। अब यसमा फ्ल्याट स्ल्याब भन्ने बित्तिकै हामीले चाहिँ के आएको थियो त, हाम्रो जुन स्ल्याबमा बिम हुँदैन, गर्डर हुँदैन होइन, डाइरेक्ट कोलममा रेस्ट गरेको त्यो के हो त हाम्रो चाहिँ फ्ल्याट स्ल्याब हो होइन। हो त्यो भनेपछि हाम्रो जस्तै स्ल्याब भयो भनेपछि त्यसको जस्ट तलपट्टिको भाग के त हाम्रो चाहिँ ड्रप प्यानल भयो, त्यसपछि यो इन्लार्जिङ पोर्सन हुन्छ होइन। हो त्यो भनेको के त हाम्रो चाहिँ कोलम हेड पऱ्यो, यो ड्रप पऱ्यो है, ड्रप प्यानल पऱ्यो, प्यानल यो भनेको चाहिँ कोलम हेड हो, कोलम हेड हो क्यापिटल भन्छ है, क्यापिटल भन्छ, यो चाहिँ कोलम। यसको डायमिटर कति हुन्छ भने है, यसको डायमिटर भनेको कति हुन्छ भन्दाखेरि हामीले यसको स्पान कति छ त, स्ल्याबको स्पान कति छ त, यहाँदेखि त्यहाँसम्म कति छ है, त्यसको चाहिँ एक चौथाइ हुन्छ, त्यसको कति हुन्छ, एक चौथाइ हुन्छ। ल भन्नुहोस् त, एक चौथाइ भनेपछि कति हुने भयो हाम्रो चाहिँ लेन्थको एक चौथाइ कति हुने भयो? ल यो पनि एक चौथाइ, यो टाइम्स the diameter of column, यो कोलमको डायमिटर एक चौथाइ लिन पाइए त पाइएन त, त्यो झन् सानो भयो नि त होइन, कोलमको डायमिटर त डी छ होइन, लिन पाइएन। हो यो त हाम्रो चाहिँ स्पान लेन्थको एक चौथाइ, 1/4 भनेको चाहिँ 0.25 टाइम्स अफ हाम्रो चाहिँ हाम्रो जुन हाम्रो एउटा कोलममा अर्कोसम्म कति छ स्पान त्यसको है। ओके, यो भर्खरै पढ्नुभयो हजुरहरूले चाहिँ, ल ठिक छ, गुड। 69को सी होइन, 69 कसरी सी भयो त? लार्जर बार भनेको चाहिँ डायमिटर बढाउ भने हो के, कता हो क्वेसन के छ र यसमा, के भन्नु पऱ्यो? रिप्लेसिङ the, हामीले सी पढेनौँ र के के पढ्नु भएको थियो त्यो हेर्नुहोस् त एकछिन, सबै अप्सन पढेर दिने है हामीलाई अहिले अलिक छिटो होला भनेर चाहिँ के हाम्रो बोन्ड वाइज त्यसरी हुने भयो के अरे है। क्वेसन यदि लोड नै भएपछि सी हुन्छ फेरि है। हाम्रो क्वेसन सच्याउनु भयो भने ठिक छ, हाम्रो सानो बार हाल धेरै हाल भन्ने हो। यदि घटाउने नै जुन छ नि कसरी घटाइन्छ, घट्छ भनेपछि हजुरको चाहिँ सी नै हुन्छ फेरि है। क्वेसन त्यसरी आयो भने हाम्रो जुन टाइपिङ जुन छ नि त्यस्तै क्वेसन भयो भने हाम्रो चाहिँ फेरि के हुने त हजुरको चाहिँ यतापट्टि त्यही सी नै हुने भयो। ओके, कता थियो त्यो क्वेसन म हेरेँ है एकछिन हजुरको, यतापट्टि हेर्नुहोस् त हाम्रो हो। यदि यसमा क्वेसन यही छ ठिक छ, यदि यस्तै क्वेसन छ भनेपछि ओके है। यतिखेर हाम्रो के हो त कसरी घट्छ भनेको छ त्यतिखेर एन्सर सी नै हुने भयो है। तर यसमा बोन्ड स्ट्रेस भनेपछि यसलाई आउनु होला है, बोन्ड स्ट्रेस, बोन्ड स्ट्रेस भन्यो भने यसलाई आउनु होला। यो बोन्ड स्ट्रेस के त, बोन्ड स्ट्रेस बढाउने हो, यसले फेरि इन्क्रिज गराउने हो है। ल यसमा यसले चाहिँ घटाउने भनेको छ, लोड स्ट्रेस घटाउने। ल ठिक छ, दुइटै लेखिदिउँ त्यो। ल यसरी चाहिँ राख्नु होला बरु हजुरले। ल यही क्वेसन आएपछि यही नै हुन्छ। तपाईँको चाहिँ यदि चाहिँ बोन्ड स्ट्रेस कसरी बढाइन्छ भन्यो भने है ग्रेटर नम्बर अफ बार भन्नुभएको छ। ल कता पुग्नुभयो अब, यसको 0.25 टाइम्स भइहाल्यो है। नेक्स्टमा 71मा हेर्नुहोस् त। ठिक छ, ठिक छ, अप्सन सबै पढेर लाउनुपर्छ, एकदमै गुड जब है। रेडियस भनेपछि नै हुन्छ होइन, हुने भएको त्यसमा उल्टो भयो नि त होइन, हामी बढाउने र घटाउने कुरा गरिरहेछौँ। ल अर्को हेर्नुहोस् त, if the uniformly distributed load on the circular स्ल्याबमा radius of the fix at ends भनेको छ है, म्याक्सिमम पोजिटिभ रेडियल मोमेन्ट कति हुन्छ भनेको छ हाम्रो अब सेन्टरमा होइन। अब यसमा हाम्रो एउटा स्ल्याबमा सर्कुलर स्ल्याब थियो होइन, त्यसमा हजुरको चाहिँ लोड लागिरहेको छ युडिएल भने त्यसमा चाहिँ म्याक्सिमम पोजिटिभ रेडियल मोमेन्ट कति होला सेन्टरमा भनेको छ होइन। त्यसमा अब त सर्कुलर स्ल्याब त कस्तो हुन्छ त, यस्तो गरिकन हजुरको चाहिँ के हुन्छ त डिफ्लेक्ट हुन्छ होइन, त्यतिखेर म्याक्सिमम कति होला भन्ने हो। यतिखेर हाम्रो चाहिँ यो याद गर्नु होला हजुरको है, WR square by 16 भनेर याद गर्नु होला। इक्जाममा आएका छन् यो दुईवटा केसहरू छ, एउटा अहिले क्वेसन कतै आउला तलपट्टि हेरौँला, दुईवटा सँगसँगै राखेर याद गर्ने। यतिखेर एकछिन एउटा एन्सर है, यस सेन्टरमा भनेपछि हजुरको चाहिँ हाम्रो पोजिटिभवाला जुन छ नि रेडियल मोमेन्ट यति हुन्छ है। WR भनेको रेडियस हो त्यसको लागि, W भनेको युडिएल भइहाल्यो है, त्यो हाम्रो चाहिँ रेडियल मोमेन्ट यति हुन्छ भन्नु होला। ओके, अर्को 72मा चाहिँ the maximum ratio of the span to depth of slab simply slab spanning in one direction, अघि नै आइसक्यो फेरि होइन। हाम्रो स्पान टु डेप्थ रेसियो कति हुन्छ सिम्पली सपोर्टेड स्ल्याबमा है, एउटा उनो स्ल्याब छ भनेपछि ल भन्नुहोस् त maximum span to depth ratio कति हुन्छ, कति हुन्छ, अघि पनि आएको थियो, कति हुन्छ। अब उनो भन्ने बित्तिकै उनो भनेपछि 30 35 याद गर्ने, 2A भनेपछि 35 40 याद गर्ने होइन, 35 40। यो भनेको के त सिम्पली सपोर्टेडको लागि हो, यो भनेको चाहिँ कन्टिन्युसको लागि हो। यो ओनो यो 2A slab है। भनेपछि यसमा हामीले उनो भनेको छ, उनो भनेपछि यतातिर जानु पर्यो, सिम्पली सपोर्टेड भनेपछि यहाँतिर जानु पर्यो है, 30 हुने रहेछ एन्सर होइन। ओके, यहाँ 1A 2A तोक्यो भने हो है, कहिलेकाहीँ डाइरेक्ट इफेक्टिभ डेप्थ भनेपछि फेरि एन्सर 20 होइन। ल ओके, नेक्स्टमा जानुहोस् त, हाम्रो अर्को क्वेसन के भनेको छ। अर्को क्वेसनले if the width of the foundation for two equal column is restricted है, the shape of the footing generally adopted भनेको छ है। के भन्यो भन्दाखेरि चाहिँ width of the foundation for two equal columns होइन, दुईवटा इक्वल कोलम्सलाई हाम्रो चाहिँ रेस्ट्रिक्टेड छ, हाल्न मिल्दैन भनेको छ है। त्यतिखेर चाहिँ हाम्रो चाहिँ फुटिङको सेप कस्तो बनाउन सकिला भनेर भनिदियो। ल भन्नुहोस् त, इक्वल कोलम भनेपछि स्क्वायर बनाउनु पर्ने हो होइन, त्यसमा छैन भने कस्तो बनाउनु पाइयो त, हाम्रो रेक्टेङ्गल बनाउनु पर्यो होइन। नर्मल हाम्रो चाहिँ अब सोच्दा भइहाल्यो, यसमा धेरै गर्नै पर्ने छैन। अर्को छ हाम्रो the floor slab of the building is supported on the reinforced cement floor beam, the ratio of the end to intermediate span है। हाम्रो यदि के छ त हजुरको चाहिँ अब रेनफोर्स कङ्क्रिट फ्लोर छ अरे, त्यसमा हाम्रो चाहिँ इन्ड टु इन्टरमिडिएट स्पानको रेसियो कति होला स्ल्याबको भनेको छ। इन्ड टु स्पा हाम्रो चाहिँ इन्टरमिडिएट भनेको बिचको हाम्रो त्यतापट्टि इन्ड र इन्टरमिडिएटको स्ल्याबको ल कति हुन्छ, यो पनि आएको छ होइन, कति हुन्छ यो 1.1 छैन होइन, हो यो वाला गर्नु पर्यो हो। कहिलेकाहीँ क्वेसनमा सधैँ यो नआउन सक्छ है। यसैमा अर्को क्वेसन के छ भन्दाखेरि हजुरको कहीँ भेटाउनुहुन्छ इन्टरमिडिएट बाई हजुरको चाहिँ इन भनिदिन्छ, भनेको हाम्रो 1/0.9 हो है, यो 1.1 हुन्छ त्यतिखेर चाहिँ। यो पनि अहिले 1.1 छैन, यहाँ झुक्किने कुरा छैन त्यहाँ है। हो कहिलेकाहीँ त्यो उल्टो भयो भने 1.1 भन्ने कुराहरू पनि आइरहेको हुन्छ, त्यो पनि ख्याल गर्ने है। ओके ओके गुड सी होइन, यसो आँखाले देख्यो भने चाहिँ भइहाल्छ यसमा एन्सर। ल नेक्स्टमा जानुहोस् त अर्को क्वेसनमा। अब हाम्रो क्वेसन नम्बर 75 मा के छ, Lapped spalls in tensile reinforcement are generally not use for bar larger size भन्यो है। हामीले ल्यापिङ कतिभन्दा बढीलाई युज गर्न मिल्दैन भनेर भनिदियो। ल भन्नुहोस् त, ल्यापिङ भनेको गाँस्ने है, गाँस्ने, यता यो सरिया थियो हजुरको, यसरी गाँस्नु भयो है। कति हाम्रो ल्यापिङ गर्न भने यही हो, यो सरिया छ, यो सरिया छ होइन। ल यो हाम्रो कतिभन्दा ठुलो भएपछि गाँस्न मिल्दैन, वेल्डिङ गर्नुपर्छ, अनि अर्को हाम्रो चाहिँ मेकानिकल स्पाइसहरू युज गर्नुपर्छ भन्नुहुन्थ्यो। ठुलो भएपछि वेल्डिङ गर्ने, त्यो मेकानिकल स्पाइस युज गर्ने होइन। त्योभन्दा सानो भएपछि हजुरको चाहिँ के छ हजुरको चाहिँ यसरी ल्यापिङ गर्न मिल्ने है। ल भन्नुहोस् त कुन हो, ल कुन हो हाम्रो, कुन हो? गुड, कति त 32 mm होइन, 32 mm हो हाम्रो। 32 mm भन्दा ठुलो सरियाहरू चाहिँ हाम्रो बन्डलिङ पनि गर्न मिल्दैन। बन्डलिङ भनेको चाहिँ दुई तिनवटा सरिया सँगै हाल्नुहुन्छ नि, हो त्यो बन्डलिङ गर्न पनि मिल्दैन र हजुरको ल्यापिङ गर्न पनि मिल्दैन है। भनेपछि 32 लाग्नु होला।
यसमा यदि 32 अप्सन छैन भनेपछि यदि 36 लाउनु होला, यो भनेको ओल्ड डाटा हो है, यो भनेको चाहिँ नयाँ डाटा हो है। यदि 32 छ भने ओके 32 एन्सर नै हुन्छ, यदि छैन भनेहरू चाहिँ 36 mm भनेर लगाउनु होला। ओके, त्यस्तै गरी नेक्स्टमा जानुहोस् त, हाम्रो के भनेको छ क्वेसनले, हाम्रो minimum spacing between horizontal parallel reinforcement of same size should not be less than है। हाम्रो अब त्यसमा के हुन्थ्यो त हजुरको चाहिँ यदि बार डायमिटर फरक छ भनेपछि है, यदि चाहिँ इक्वल छ भनेपछि हाम्रो मिनिमम स्पेसिङ कति हुन्छ भन्नुभएको थियो है। स्पेसिङ भनेपछि हाम्रो जस्तै कम्तीमा पनि, जस्तै यता हाम्रो अहिले केसमा छ त बिममा भनेको छ कि केसमा छ, जेमा भए पनि है। हाम्रो यसमा छ अहिले एकदमै नजिक पनि हाल्न मिल्दैन, किन त हाम्रो जस्तै त्यसमा त गिट्टी हाल्न पर्ने होला होइन, कम्प्याक्सन गर्न पर्ने होला, गाह्रो हुन्छ हाम्रो हाल्दाखेरि चाहिँ। त्यतिखेर हाम्रो के गर्नुपर्छ हजुरको चाहिँ कम्ती यति स्पेसिङ भन्ने कुराहरू हुन्छ नि त होइन। हो, हाम्रो कम्तीमा पनि हाम्रो चाहिँ यदि तपाईँको चाहिँ सेम साइजको बार छन् भने कति हो त हाम्रो चाहिँ, कति हो त हाम्रो चाहिँ ओन डायमिटर होइन, ओन डायमिटर हुनै पर्यो भनेर भन्नुभएको थियो। ओके, त्यो पनि थ्योरीमा लेख्नु भएको छ, डिफ्रेन्ट कुरा पनि लेख्नु भएको छ होइन, ठिक छ। ओन डायमिटर भनेको यसको डायमिटर कति छ त्योभन्दा सानो भनेको चाहिँ स्पेसिङ राख्न मिलेन भन्न खोजेको त्यसमा। ओके ओके, सानो राख्न मिलेन होइन। नेक्स्टमा जानुहोस् त अर्को कुरा, अरू के भनेको छ यसको होला है। अर्को चाहिँ भेरी कम्फर्टेबल टाइप स्टेयर कुन हो रे? स्ट्रेट भनेको सिधा यहाँदेखि पाइसम्मै हुने छतसम्मै, डगलेट भनेको चाहिँ अब यसरी टर्न हुने होला, 180 डिग्री टर्न हुने होला पऱ्यो, जियोमेट्रिकल पनि पऱ्यो है, ओपन नेवल भनेको छ है, खुल्ला होला यस्तो होला। ल भन्नुहोस् त, भेरी कम्फर्टेबल, यो चाहिँ बिल्डिङमा आउने क्वेसन यतापट्टि परेछ है। अब स्टेयरकेस डिजाइन पनि हुन्छ क्या, त्यही कारणले तर पाँचमा डिजाइन पर्दैन होइन। ल भन्नुहोस् त, ल ल हजुरको चाहिँ अब यसमा हाम्रो भेरी कम्फर्टेबल टाइपको स्टेयर कुन हो? ल भन्नुहोस्, हजुरले पढे अनुसार भनिदिनुहोस् कुन हो, कुन हो? ओपन नेवल हो नि। ल भन्नुहोस् भन्नुहोस् हजुरले चाहिँ, गुड। अब डगलेट थाहा पनि डगलेटै नभन्ने है, त्यहाँ कम्फर्ट कति डिग्रीमा टर्न हुने भन्ने हुन्छ कि नै हो, त्यो पनि हुन्छ है। यो भनेको ओपन नेवलवाला चाहिँ हाम्रो चाहिँ अलिक के त आरामदायी तरिका हुन्छ भन्नु होला है, हेर्ने यसको लागि। ल जस्तै ओपन नेवल भनेको यस्तो हो है, हाम्रो यस्तो होला ओपन नेवल होइन, डगलेटै देखिन्छ नि क्या यतापट्टि, यस्तो होला होइन, यस्तो गयो यस्तो गयो अनि यतापट्टि हजुर गइरहेछ। ल एन्सर चाहिँ डी है। नेक्स्टमा जानुहोस् 78मा के छ त, column may be made of plain cement plain concrete if their unsupported length do not exceed their least lateral dimension है। यदि हाम्रो चाहिँ प्लेन कन्क्रिटको छ अरे है, प्लेन कन्क्रिट भनेको हाम्रो पिसिसीको छ भनेपछि त्यसको अनसपोर्टेड लेन्थ भनेको हाम्रो कुन त, त्यसको जुन हाम्रो यसको हाइट जुन छ है त्यो कतिभन्दा बढी हुनुहुन्न भन्ने हो है। हाम्रो लिस्ट ल्याटरल डाइमेन्सन भने यसको बी छ भने चाहिँ कतिभन्दा बढी हुनुहुन्न यो चाहिँ, ल भन्नुहोस् त कतिभन्दा बढी हुनुहुन्न यो। ल हाम्रो यदि पिसिसीको कलम छ है, पिसिसी कलम छ होइन, तपाईँको चाहिँ जुन त्यस कतिभन्दा ठुलो बनाउन पाइन्न भन्ने हो, त्यसको चौडाइको हाम्रो चाहिँ मिनिमम चौडाइ जुन छ नि त्यसको लिस्ट ल्याटरल डाइमेन्सनको कतिभन्दा ठुलो बनाउन पाइन्न। यो भनेको चाहिँ 3 टाइम्स अफ the बीभन्दा ठुलो बनाउन पाइँदैन है, यो चाहिँ ख्याल गर्ने। यदि पिसिसीको छ मतलब प्लेन कन्क्रिटको छ भनेपछि त्यसको कोलमको हाइट 3 गुणाभन्दा बढी बनाउन पाइँदैन। के को 3 गुणा त, यसको चौडाइको 3 गुणा, त्यो पनि मिनिमम जस्तै 200 300 छ भने 200 को हुने भयो होइन, त्यो कुरा हेर्नु पऱ्यो। अर्को छ 79मा हेर्नुहोस् त, the ratio of the span to overall depth not exceeds 10 है, the stiffness of the beam will ordinarily satisfied in case of the भनेको छ है। हाम्रो स्पान टु ओभरअल डेप्थ भनेको 10 भन्दा बढी हुँदैन होइन। कसको केस होला भन्नुहोस् त, कसको केसमा 10 भन्दा बढी नहुने? हाम्रो यसको कति त 20 थियो होइन, यो होला, यसको चाहिँ 26 थियो, यसको चाहिँ 7 थियो, ल 7 थियो।
भनेपछि 10 भन्दा बढी नहुने कुन पर्यो अब ल भन्नुहोस् अब आफै, 10 भन्दा बढी नहुने कुन पर्यो हजुरले चाहिँ? 10 भन्दा बढी नहुने कुन पर्यो त? गुड, कुन हुने भयो ल भन्ने आफै थाहा पाउने, 10 भन्दा बढी नहुने कुन रहेछ यो? कुन रहेछ त? क्यान्टिलिभर रहेछ होइन। गुड जब, यसमा जानु पर्यो। नेक्स्टमा जानुहोस् त, अर्को क्वेसन त के भनेको छ हजुरहरूले? अर्को क्वेसनले the maximum permissible size of aggregate can be use in casting the rib slab हो। रिब स्ल्याब भनेको के पढ्नुभयो त हजुरले चाहिँ? रिब स्ल्याब, रिब भनेको करङ भएको होइन, रिब स्ल्याब भन्नुभएको थियो नि अघि पढ्नु भएको, जुन हाम्रो यो अब अलि एस्थेटिक टाइपले चाहिँ राखिरहेको हुन्छ होइन। रिब स्ल्याब बिचमा करङ टाइपको हुन्थ्यो नि त, बिचमा पुरै बिमै बिम जस्तो भएको होला होइन, साउन्डको लागि प्लेनको लागि भन्नुभएको थियो नि, हो त्यो होला होइन, रिब स्ल्याब है, हो यो होला। रिब स्ल्याब भनेको हजुरको चाहिँ यस्तो टाइपको स्ल्याब होइन, यो हो। यो चाहिँ धेरै देख्नु भएको, जस्तै यो एयरपोर्टतिर होइन, अन्डरग्राउन्ड फ्लोरतिर देखिरहेको हुन्छ नि, हो यो होला। यो चाहिँ तलपट्टि करङ करङ जस्तो छन् नि, यस्तो होला पऱ्यो है, हो यस्तो पनि हुन्छ। यो देख्नु भएको छ यहाँ यस्तो होला है, यो रिब स्ल्याब हो। यिनीहरूलाई हाम्रो माथिको यो प्लेन, माथिपट्टि प्लेन हुन्छ है, तलपट्टि यस्तो करङ आएको छ नि यिनीहरू चाहिँ, यिनीहरू अब भित्रबाट कास्टिङ गर्दाखेरि नै बिचमा भाग अग्लो बनाउनेवाला हो है। यो चाहिँ तलसम्म बिम जस्तो आएको छन् नि यिनीहरू चाहिँ टपिङ भन्ने यसलाई चाहिँ है। कति त 5 देखि 8 सेन्टिमिटर, 8 देखि 10 सेन्टिमिटर भन्ने पढ्नु भएको थियो त्यो होला। यसमा सरिया भनेको हाम्रो कति भन्नुभएको थियो तपाईँको चाहिँ हाम्रो 22 एमभन्दा ठुलो युज गर्न मिल्दैन होइन। एग्रिगेट भनेको चाहिँ हाम्रो कति त तपाईँ चाहिँ 10 एमभन्दा ठुलो युज गर्न मिल्दैन भनेर पढ्नु भएको थियो होइन। भनेपछि अब हाम्रो के छ त यसमा हेर्नुहोस् है, यसले के भन्यो त कुरो चाहिँ, ल यसमा हाम्रो कता गयो हाम्रो यसमा चाहिँ यतापट्टि है, म्याक्सिमम एग्रिगेट साइज कति हुन्छ ल भन्नुहोस् अब हजुरले चाहिँ। ओके ल कति भन्नुभयो हजुरले चाहिँ? सर पिसिसी कोलमकोमा आरकेमा 4 टाइम्स छ, ए 3 टाइम्स गर्नुहोस् न है, 3 टाइम्स गर्दा हुन्छ ब्रदर। हो हाम्रो त्यस्तो स्ल्याबमा, रिब स्ल्याबमा चाहिँ 10 एमभन्दा बढी गर्न मिलेन है। नर्मल यसमा रिब नजोड्यो भने, कहिलेकाहीँ रिब नजोड्यो भने आरआइबिबी हो खास है, यो त्यत्तिकै स्ल्याब बन्यो है, स्ल्याब बन्यो, बिम बन्यो है, कलम बन्यो, त्यतिखेर नोमिनल साइज कति हुन्छ भन्यो भने 20 एमएम लगाउनु होला है। त्यतिखेर 20 एमएम भन्नु होला। यदि रिब स्ल्याबमा म्याक्सिमम कति हुन्छ, हाम्रो डिपिसीमा कति हुन्छ, फ्लोरिङमा कति हुन्छ होइन भन्यो भने त्यतिखेर 10 एमएम लाउनु होला। यदि चाहिँ लेन्टिल ब्यान्ड सिल ब्यान्डमा कति हुन्छ भन्यो भने 15 एमएम लाउनु होला होइन। यो कुराहरू चाहिँ ध्यान दिनुपर्छ है। यो भनेको चाहिँ 15 एमएम भनेको लेन्टिल सिल ब्यान्डमा हो, त्योभन्दा ठुलो एरिया हाल्न मिल्दैन भन्नु होला है। अनि यो बिम कोलम स्ल्याबमा चाहिँ 20 एमएम भन्ने, यो वाला भन्ने, 10 कता हजुरको चाहिँ डिपिसी है। फ्लोरिङको केसमा यो हाम्रो बिल्डिङमा पढ्नुहुन्छ हजुरको है, नयाँ चाहिँ ब्याचहरूले चाहिँ हाम्रो यस्तो कुराहरू चाहिँ सबै कुराहरू उतापट्टि छ। र त्यसपछि ड्याम बन्यो है, रिटेनिङ वाल बन्ला, त्यतिखेर चाहिँ हाम्रो 40 एमएम भनेर भन्न पाउनुहुन्छ। मास कन्क्रिट भन्छ यसलाई चाहिँ है, मास कन्क्रिट। ल यो कुराहरू चाहिँ अरू कुराहरू छँदैछ। ओके ल ठिक छ साथीहरू, अब नेक्स्टमा जानुहोस् त हाम्रो अरू कुराहरू। The makes minimum thickness of the cover of the end of the reinforcing bar should not be less than the twice the diameter of the bar subject to the minimum of भनेको छ होइन। हो के भन्यो भन्दाखेरि यसले चाहिँ तपाईँको चाहिँ जस्तै हाम्रो स्ल्याब छ, बिम छ होइन, यसरी चाहिँ इन्ड भएको हुन्छ। अब सरिया भनेको यहाँसम्म छेउमै छेउमै टाँसिया हुन्छ र उतापट्टि हुँदैन। थोरै हाम्रो चाहिँ के हुन्छ त, हाम्रो यो स्ल्याब इन्ड भएपछि यहाँसम्म खाली हुन्छ कि नै हो। यो माथिको यो कभर भनेको के हो त, क्लियर कभर हो। यो स्ल्याबमा 15 एमएम भन्नुहुन्छ होइन, त्यही पनि 20 एमएम 30 एमएम सर्भरमा पढ्नुभयो है, स्ल्याबहरू बिममा 25 एमएम पढ्नुभयो। र अरू केसमा, अरू भनेको इन्ड, जस्तै यो इन्ड यसरी इन्ड भइरहेको छ, यतिखेर चाहिँ यो इन्डको केसमा कति भनेपछि यो 2 5 अर चाहिँ 25 एमएम है, whichever 25 एमएम। यो 2 5 भनेको यो हाम्रो शरीरको डायमिटर कति छ त्यो मल्टिप्लाई गर्ने, 25 एमएम जुन ठुलो छ त्यही राख्ने है। ल भनेपछि यसमा हाम्रो जस्तै बारको डायमिटर हजुरले चाहिँ यसमा बिममा चाहिँ 20 एमएमको युज गर्नुभएको छ। ल 20 एमएमकोमा कति हुने भयो त, 20 इन्टु 2 40 एमएम हुने भयो।
अर्को उतापट्टिको 25 mm हुने भयो हो भने चाहिँ हाम्रो चाहिँ म्याक्सिमम 40 राख्नु पऱ्यो है। यसमा चाहिँ कभर हो, यसमा हाम्रो चाहिँ क्वेसनमै भनेको छ 2 डायमिटर भनेको छ, यो 25 हो, अर्को त 25 mm हो, त्योभन्दा चाहिँ हाम्रो के त सानो राख्न पाइएन। रेन्फोर्समेन्टको इन्डमा चाहे बिममा बन्ला चाहे कोलुममा बन्ला, जेमा भने पनि हाम्रो चाहिँ रेन्फोर्समेन्ट इन्ड भएको ठाउँमा यसरी गएर इन्ड भएको छ भनेपछि हाम्रो चाहिँ 25 mm हुनै पर्छ है। ल यहाँ कोलुम क्वेसनमा कोलुम भनेर दिन्छ, तर पछाडिपट्टि यस्तो जोड्यो भने पनि हजुरको चाहिँ त्यो 40 नलगाउनु होला है, यसमा एन्सर चाहिँ 25 नै हुन्छ। ल ओके, त्यस्तै गरी नेक्स्टमा जानुहोस् त। अब अर्को के भनेको छ त 82मा the minimum clear cover of RCC column shall be होइन, हाम्रो आरसिसी कोलममा कम्तीमा पनि कभर कति हुनुपर्छ भन्ने छ होइन, कम्तीमा पनि कति त हाम्रो चाहिँ 40 mm हुनैपर्छ होइन, कम्तीमा पनि 40 mm हुनैपर्छ भन्ने एन्सर यो चाहिँ गइहाल्नु पर्यो। नेक्स्टमा अर्को छ 83मा the column minimum cover is provided at the end of the reinforcement. हो भर्खरै पढ्नु भएको त्यही नै आयो कि नि हजुरको होइन, हाम्रो इन्डमा तपाईँ यसरी गएको छ, त्यसपछि हाम्रो इन्ड भनेको त यिनीहरू हुन् होइन, त्यतिखेर चाहिँ कति त 25 or 25 mm कता गयो यसमा यो वाला है, 25 mm अथवा 25 which ever is greater, यो मध्येमा जुन ठुलो भ्यालु आउँछ त्यही लाग्नुहोस् भनेर भनिदियो होइन। हो कहिलेकाहीँ यसमा डायमिटर तोकेर देला हजुरको, यदि हाम्रो बारको डायमिटर होइन ल हाम्रो 25 mm के अरे हजुरको ल 16 mm छ भनेपछि 16 mm छ भनेपछि इन्ड कभर कति होला भनेर भनिदियो भने 16 इन्टु कति गर्ने 2 गर्ने 32 mm आउँछ एउटा अप्सन, अर्को अप्सन भनेको 25 mm आउँछ। जुन ठुलो कुन भयो त्यसमा हाम्रो यो जुन ठुलो छ त्यही लग भनेपछि एन्सर 32 mm हुने भयो है। त्यसमा कहिले काहीँ डायमिटर तोकेर आयो भने पनि हजुर चाहिँ यसरी चाहिँ कन्डिसन हाम्रो चाहिँ थाहा पाउनुपर्छ। ल त्यो पनि हेर्नु होला। अर्को छ 84मा हेर्नुहोस् त, minimum thickness of the flat slab is taken भनेको छ है, फ्ल्याट स्ल्याबको थिकनेस कति लाग्छ भनेर भनिदियो यसले चाहिँ। ल फ्ल्याट स्ल्याबको थिकनेस यसमा हाम्रो L by 35 for end panels of the without drop, drop छैन भनेपछि हाम्रो स्पान बाई 32 लाग्नुहोस् भनेको छ होइन। यदि यसमा चाहिँ L by 36 end panel without drop होइन, for end panel without drops भनेर यसले चाहिँ होइन, for interior panels without drop भनेको छ। यो सबै उस्तै उस्तै छन् होइन। ल कुन गयो यसमा अल भनेको छ, यो फरक फरक केस छन् हजुरको चाहिँ एउटै हुने भइहाल्यो एन्सर होइन। यो पनि हाम्रो चाहिँ कोडल प्रोभिजन हो है, यो कहाँबाट आयो भन्ने हुँदैन यिनीहरू चाहिँ हाम्रो, जस्तै 25 25 mm हामीले कहाँबाट ल्यायो होइन, यो तपाईँहरू कहाँ चाहिँ कोडल प्रोभिजन हो यो है सबैको कुराहरू। ल ओके साथीहरू होइन, ल देखिराख्नु भएको छ। ल ओके हामी नेक्स्टमा जाऊँ त। अब हामी अब 85मा the neutral axis of the T beam is भनेको छ है, एक्जिट्स। हाम्रो अब न्युट्रल एक्सिस टिबिम भनेपछि हाम्रो चाहिँ है यस्तोवाला बिम टिबिम हो, त्यसको न्युट्रल एक्सिस कहाँ पर्छ भन्ने हो, त्यो जता पनि पर्न सक्छ होइन हजुरको। त्यसमा अब लोडिङ कन्डिसन अनुसार चाहिँ यसमा विदिन the flange, flange भने यो पऱ्यो होइन, यसमा at the bottom of the slab, स्ल्याबको तलपट्टि भने यसमा, अनि बिलो the slab भनेको छ, स्ल्याबको तलपट्टि भनेको छ, जहाँ पनि पऱ्यो है, अल हुने भयो यसमा। यहाँ नै कहाँ पर्छ टिबिममा भन्न खोजेको हो यो है। अर्को छ 86मा in a simply supported slab alternate bars are curtailed है। हाम्रो स्ल्याबमा चाहिँ अल्टरनेट बारहरू जुन छन्, अल्टरनेट बार भनेको यसरी कर्टेलमेन्ट राख्नुहुन्थ्यो नि त होइन, यसरी राख्नुहुन्थ्यो अनि यसरी राख्नुहुन्थ्यो होइन। यिनीहरू कतिमा काट्छ भनेपछि हजुरको चाहिँ कति भन्नुहुन्थ्यो हजुर चाहिँ यसको लेन्थ कति छ त हजुरको चाहिँ L/7 भन्नुहुन्थ्यो नि त, L/7 होइन, यो वाला हो, त्यो वाला भनेको L/7। कता गयो L/7 भनेको चाहिँ हाम्रो अप्सन डीमा कर्टेलमेन्ट भनेर भनिदिन्छ त्यो है, त्यो टुक्रा। नेक्स्टमा के छ अर्को हाम्रो चाहिँ 87मा the transverse reinforcement provided at the right angle to the main bar है। हाम्रो जस्तै स्ल्याबमा भएपछि के हुन्थ्यो त हाम्रो छोटोतिर के राख्थ्यो मेन बार राख्नुहुन्थ्यो तलतिर होइन, फर्स्ट तलतिर सटर स्पानमा हाम्रो चाहिँ मेन बार राख्नुहुन्थ्यो। त्यसपछि माथि बाहिर राख्ने बारलाई के भन्छ त्यसलाई चाहिँ ट्रान्सभर्स रेन्फोर्समेन्ट भन्नुहुन्थ्यो होइन। भनेपछि त्यसमा ट्रान्सभर्स रेन्फोर्समेन्टहरू चाहिँ प्रोभाइड गर्छन्, मेनको चाहिँ हाम्रो के त राइट एङ्गलमा राख्छ, त्यो पनि पढ्नुभयो होइन, किन राख्छ भनेर भनिदियो। अब माथिपट्टि तलको जुन हाम्रो मेन बार छ सटर स्पानमा छ, अब स्ल्याब डिजाइन गर्ने भनेकै सटर स्पानको हाम्रो चाहिँ अब स्पान लेन्थले भन्नुभएको थियो है। भनेपछि यसमा चाहिँ मेन बारले के लिने त बेन्डिङ मोमेन्ट लिने हो। भनेपछि यसले ट्रान्सभर्सले के लिन्छ भन्ने माथिपट्टि जुन हाम्रो माथिपट्टिको मसिनो बारहरू छ त्यो भनेको हाम्रो चाहिँ लोड डिस्ट्रिब्युट गर्ने भनिदियो।
अनि टेम्परेचर स्ट्रेसहरू होला, सेयर स्ट्रेसको कुराहरू होला होइन, श्रिङ्केज स्ट्रेसको कुराहरू होला, क्र्याकिङको कुराहरू होला। हो त्यो कुरा चाहिँ रेसिस्ट गर्नको लागि हाम्रो चाहिँ के त माथिल्लो बार राखिदिन्छ है। सो एन्सर is all हुन्छ। ओके, त्यस्तै गरी नेक्स्टमा जानुहोस्। हाम्रो क्वेसनले के भनेको छ अर्को क्वेसनले 88मा हेर्नुहोस् त, the pitch of the main bar in simply supported slab should not be exceeded effective depth by भनेर भनिदियो है। हाम्रो अब यस स्ल्याबमा जस्तै यस स्ल्याबमा हजुर के भनिदियो भन्दाखेरि चाहिँ मेन बारहरू होइन, मेन बारहरू कति टाढा राख्नुहुन्न भन्नुभयो, यो यसो छ नि, यो हाम्रो चाहिँ एक बारदेखि अर्को टाढा कति टाढा राख्नुहुन्न भन्नुभएको थियो होइन। यो भनेको कति त पिच भनेको जहाँ पनि पिच भनेको सेन्टर टु सेन्टर डिस्टेन्स नै हो है। यसमा हाम्रो इफेक्टिभ डेप्थको भनेको छ, हाम्रो इफेक्टिभ डेप्थ भन्ने थाहा छ होइन, एक्सट्रिम फाइबरदेखि हाम्रो चाहिँ अब टेन्सन रेन्फोर्सको सेन्टरसम्म हो। त्यो के हो त हाम्रो चाहिँ अब मेन रेन्फोर्समा कति स्पेसिङ भनेको यो हाम्रो चाहिँ 3D or 300 mm भनेर पढ्नु भएको थियो होइन, 3D or 300 mm। यो भनेको चाहिँ 3 times of the effective depth अथवा 300 mm भन्दा हाम्रो ठुलो हुनुहुन्न होइन। यो चाहिँ 300 400 आएको भए 300 एन्सर हुन्थ्यो होइन। अब यो इफेक्टिभ डेप्थको टर्ममा कुरा गरेको छ, सो यसको एन्सर कति हुने भयो त हाम्रो चाहिँ 3D हुने भयो। यदि यसैमा है, यसैमा हजुरको यदि मेनको ठाउँमा डिस्ट्रिब्युसन बार आएको भइदिए 5 टाइम्स हुन्थ्यो है। यसमा चाहिँ डिस्ट्रिब्युसन आएको भइदिए 5 टाइम्स अथवा चाहिँ 300 हो। त्यसमा पनि हजुरको पहिला 450 भन्ने थियो नि, हजुरको 5 times of the 450 mm distribution bar whichever is lesser भनेर पढ्नुहुन्थ्यो होइन। तर अहिले भनेको चाहिँ हाम्रो न्यू कोड एमेन्डमेन्ट जुन छ, हाम्रो सेकेन्ड एमेन्डमेन्ट कतिमा छ यो हजुरको है, हो त्यो हेर्नुभयो भनेपछि हाम्रो डिस्ट्रिब्युसन बार भन्यो भने 5 टाइम्स अथवा चाहिँ हाम्रो 300 mm भन्ने कुराहरू नयाँ कोडमा यसरी भनेको छ। अहिले हाम्रो चाहिँ मेन बार भनेको छ, सो 3 टाइम्स अर हाम्रो कति त चाहिँ 300 mm whichever is lesser है, जुन सानो आउँछ त्यही लिनुहोस् भन्ने कुराहरू चाहिँ भन्छ है। सो एन्सर is a हुने भयो। ल के भन्नुभयो साथीहरूले चाहिँ, के भन्नुभयो तपाईँहरूले चाहिँ? ओके है, गुड, डिस्ट्रिब्युसन बार 5 टाइम्स गुड जब होइन, 3 टाइम्स। ल ठिक छ, ठिक छ साथीहरू होइन। ल के भइरहेछ, बुझिरहेछ कि छैन साथीहरू? ल भन्नुहोस् त, म तपाईँहरू कमेन्ट प्रत्येकको कमेन्ट हेरिरहेको छु। 450 mm भन्नुभयो नि हजुरले चाहिँ, त्यो पुरानो कोडमा हो है। हाम्रो जुन हाम्रो सेकेन्ड जुन एमेन्डमेन्ट आएको छ है, त्यो चाहिँ सेकेन्ड रिभिजन आएको छ हो, त्यसमा हाम्रो चाहिँ 5D अथवा 300 mm whichever is lesser for distribution bar है। हाम्रो सेकेन्ड एमेन्डमेन्टको पेज नम्बर 2 मा हेर्नु होला है, त्यो चाहिँ हाम्रो छ पेज नम्बर 2 को बिच बिचमा भेटाउनुहुन्छ। क्लास नम्बर हजुरको चाहिँ हाम्रो यो 36.3 पोइन्ट कतिको बीमा छ है, त्यसमा हाम्रो हेर्नुभयो भने भेटाउनुहुन्छ हजुरले चाहिँ त्यो होला 36.3 पोइन्टको कति बीमा देखिरहेको थिएँ मैले चाहिँ त्यो होला। ल ओके, बुझिएको छ। नयाँ कोडमा 300 mm छ एकदमै, इआर मिक्ने भन्ने एकदम। ल ओके, ल ठिक छ। के छ आराम आराम हुनुहुन्छ? इक्जामको कतिको तयारी छ? पर्सि हाम्रो चाहिँ लुम्बिनी प्रदेशको होला यसपछिको होइन, लुम्बिनी प्रदेशको छ, त्यसपछि 9 गते होइन, त्यसपछि डाइरेक्ट हजुरको त बागमतीको छ होइन, 24 गते इक्जाम छ हजुरको जेठ महिनामा पनि होइन। बस्ने खाने उही छैन होइन, वातावरणै छैन कसैलाई, पढ्ने वातावरणै नै हुन्न होइन। अब पढे हजुरको एक ठाउँ दियो अर्को ठाउँ आइहाल्छ, अर्को ठाउँ आयो अर्को ठाउँ दिइहाल्नु पऱ्यो होइन। ए इन्डियन स्ट्यान्डर्ड हो कि हो हाम्रो यो भनेको चाहिँ हाम्रो कन्क्रिटको लागि IS नै फलो गर्नुपर्छ, चाहे नेपाली होस् त्यो होस् है, IS follow गरेर चाहिँ गर्ने हो। एनबिसी भनेर त क्राइटेरिया मात्रै तोकेको छ हो है, यसमा हाम्रो IS हो है, IS। Okay okay, ल हाइलिसको नि क्वाड गराउन सर भन्नुभयो, एकदम हाई हाम्रो गराएको छ, पहिला अघिल्लो ग्रुपलाई चाहिँ गराएको छ है। अब नयाँ ब्याचलाई हजुरको चाहिँ अब हाइलिस पढाइ सुरु नै भएको छैन, त्यो सुरु भएपछि हजुरलाई चाहिँ यही तरिकाले हजुरको चाहिँ हाम्रो डिस्कसन क्लास हुनेछ है, यही तरिका डिस्कसन क्लास हुनेछ। ओके, 10 बज्यो होइन, ठिक छ ठिक छ, कति भ्याइन्छ गर्ने हो। ल ठिक छ, अब हामीहरू चाहिँ अगाडि बढिहालौँ। त्यसमा 88 भयो, 100सम्म पुर्याउनै पर्छ ल। आज बाँकी रहेको हाम्रो चाहिँ अब भोलि पर्सि एक दिन चाहिँ गरौँला ल। ल अर्को छ high strength concrete is use in pre stress member भनेको छ है। तपाईँ चाहिँ जुन प्रिस्ट्रेस मेम्बर भनेको के हो त हाम्रो जस्तै कोलुम बिममै बनाउनुहुन्छ त्यो भनेको कास्ट इन सिटु हो है, साइडमै बनाउने भनेको कास्ट इन सिटु त्यो। र जुन हाम्रो अब हाम्रो ल्याबमै बनाउनुहुन्छ नि त्यो भनेको के हो त हाम्रो चाहिँ प्रिकास्ट मेम्बर हो होइन, प्रिकास्ट मेम्बर हो। त्यसमा पनि प्रि टेन्सन पोस्ट टेन्सन भन्ने हुन्छ नि त होइन, हो। त्यसमा हाई स्ट्रेन्थ कन्क्रिट चाहिँ हाम्रो किन युज गर्छ भनेर भनेको छ यसमा। हाम्रो to overcome the high bearing stress develop the हाम्रो इन्ड बनाएर छ होइन, ल डेभलप एट the end भन्ने होला यो है। तब चाहिँ हाम्रो हाई बियरिङ क्यापेसिटी पाउनको लागि भनेको छ, त्यसलाई चाहिँ स्ट्रेस बियर गर्नको लागि overcome the bursting of the stress भनेको छ है। हाम्रो त्यसमा चाहिँ जुन ब्रस्ट भनेर थाहा छ नि, फुट्छ नि, हो त्यस्तो पनि हजुर ओभरकम गर्नलाई। अर्को चाहिँ हाई बोन्ड स्ट्रेस पाउनको लागि, जस्तै हाम्रो त्यसमा एउटा बिजुलीको पोलमा हेर्नुहोस् त मसिनो सरिया हुन्छन् त्यसमा, त्यो सरियालाई टेन्डन भन्नुहुन्छ नि त, हो त्यो भनेको मसिनो हुन्छन्, तर हाम्रो यस्तो कोलुमभन्दा बलियो हुन्छ कि नै तिनीहरू चाहिँ, हो त्यो भनेको चाहिँ स्ट्रेस पहिले नै दिइरहेको हुन्छ त्यसमा है। त प्री स्ट्रेस पोस्ट भन्नुहुन्छ नि त होइन, त्यो भनेको चाहिँ अब यसरी बनाउँदाखेरि चाहिँ यसरी चाहिँ बनाइरहेको हुन्छ क्या, त्यो टेबलमा राखेको हुन्छ, तनक्क तन्काउँछ होइन, पहिले नै तन्काएर कङ्क्रिट राख्ने भनेको चाहिँ यो प्री टेन्सन हो। अब पछि पनि तन्काइदिन्छ, त्यो भनेको पोस्ट टेन्सन भन्नुहुन्छ नि त, हो त्यो भनेको चाहिँ सबैको लागि हाम्रो चाहिँ हुने भयो एन्सर होइन। हो अर्को आयो, अघि आएको थियो नि हजुरको चाहिँ अब हाम्रो स्ल्याबको के के भन्नुभएको थियो नि, पोजिटिभ भनेपछि कुन लाउनुहुन्थ्यो हजुरको चाहिँ यसमा WR square 16 लाउनुहुन्थ्यो होइन। अब if is the load on the circular slab of the radius R, यो आर होला होइन, यहाँ नजिक are is the भन्नु पऱ्यो, are is the load, नै नै आउँदैन यतापट्टि है, radius R, maximum radial moment at the सेन्टरमा कति होला होइन, हो यतिखेर हजुरको चाहिँ अब कति लाउने त भन्नु होला होइन। अघि हजुरको कति लाउनु भएको थियो त हजुरको चाहिँ अब कति लाउनु भएको थियो, कति लाउनु भएको थियो त हजुरको चाहिँ WR square यति लाउनु भएको छ है। यदि क्वेसन यो तरिकाले आयो भनेपछि हजुर त्यतापट्टि पोजिटिभ भनेको थियो होइन, पोजिटिभ भनिरहेको थियो नि, यसरी चाहिँ पोजिटिभ भनेको चाहिँ स्यागिङवाला पोजिटिभ मोमेन्ट होइन। यसमा चाहिँ हाम्रो केही भनेन, रेडियल मोमेन्ट मात्र भन्यो भने है त्यतिखेर चाहिँ ए 3 WR square 16 लगाइदिनु होला ल। अरू धेरै चाहिँ नसोच्ने, अब त्यो दुईवटा क्वेसन सँगै राखेर याद गर्ने। पोजिटिभ भनेपछि एन्सर ए लाउनु पऱ्यो है, पोजिटिभ रेडियल मोमेन्ट ए लाउनु होला। इक्जाममा आएको छ एकपटक, पोहोर साल हो कि परार साल हजुरको चाहिँ यो बागमती गण्डकी त्यही उतातिर आइरहेको थियो कतातिर हो है, त्यो चाहिँ हेर्नु होला। ओके ल ठिक छ, गुड गुड होइन। ल अब हाम्रो 91मा जानुहोस् त, पोजिटिभ रेडियल भनेपछि हो यो चाहिँ। अर्को enlarge head of the supporting the column of flat slab is technically known as, ल भन्नुहोस् अब है के भन्यो भन्दाखेरि चाहिँ हाम्रो फ्ल्याट स्ल्याब छ, फ्ल्याट स्ल्याबको जुन तलपट्टिको यो वाला छ, त्यसपछि यो वाला तलपट्टिको भाग भन्नु, तलबाट कोलुम भन्नुभयो, यो भनेको चाहिँ क्यापिटल भन्नुभयो है, क्यापिटल, यो भनेको ड्रप प्यानल भन्नुभयो, ड्रप प्यानल भन्नुभयो है यसलाई चाहिँ फ्ल्याट स्ल्याबमा। भनेपछि त्यसमा चाहिँ enlarge head of the supporting the column, कोलुमको माथिको टाउको इनलार्ज ठुलो भागलाई के भन्छ टेक्निकली रूपमा के भन्छ है हाम्रो यसमा हेर्नु supporting end of the column, top of the column, capital, drop panel हो। त्यसमा कहिलेकाहीँ के आउँछ भन्दाखेरि चाहिँ कोलुम हेड आउँछ, हेड अफ कोलुम है हो। यतिखेर यो टेक्निकल टर्म होइन, यो टेक्निकल टर्म के हो भन्दा चाहिँ क्यापिटल हो है। त्यसो हाम्रो त्यो कोलुमको माथिको त्यो अलिक ठुलो टाउको छ नि त, हो त्यो भनेको के हो त हजुरको चाहिँ क्यापिटल हो भनेर बुझ्नु होला है। यदि कोलुम हेड आए पनि एन्सर चाहिँ यो क्यापिटल नै लगाउनु होला है। ओके ल यो ड्रप प्यानल भनेको चाहिँ यो थिकन पार्ट भनिन्छ, यो थिकन पार्ट भन्यो भने चाहिँ यो होला अलिक बाक्लो भाग छ नि त हजुरको चाहिँ, त्यो भनेको सियर रेसिस गर्नको लागि चाहिँ राखिन्छ यो है ड्रप प्यानल। अनि त्यसपछि तलको चाहिँ एरिया कन्सिडर गरेर आएको छ कोलममा। यो आइरहेको हेर्नुहोस् अथवा 92मा चाहिँ thickened part of the flat slab over it supporting the column है। हाम्रो जो चाहिँ हाम्रो चाहिँ अब कोलुममाथि सपोर्ट गरिरहेको छ होइन, त्यो हाम्रो थिकन पार्ट भनेको चाहिँ बाक्लो भाग यही त हो, यो वाला भाग होइन। यो भाग के हो त चाहिँ ड्रप प्यानल हो। थिकन पार्ट भने ड्रप प्यानल भन्न पर्यो। यदि कोलुमको टाउको भनेपछि हजुरको चाहिँ क्यापिटल भन्नु होला होइन। हो कोलुम हेड आएको छ नि, कब ए र यो आयो भने सँगै माथिल्लो क्वेसनमा हाम्रो क्यापिटल लगाइदिनु पर्छ। अनि थिकन पार्ट बाक्लो पार्ट भने जस्ट स्ल्याबको तलपट्टिको भाग सेयर रेसिस गर्नको लागि राखिन्छ, त्यो भनेको ड्रप प्यानल हो। ओके अर्को आयो the initial estimate for the beam design the width of the is भनेको छ है। हाम्रो अब बिम डिजाइन गर्दाखेरि चाहिँ इनिसियली रूपमा चाहिँ अब स्पानको कति लगाउनुहुन्छ विथ भनेर भनिदियो। ल यो हेर्ने हाम्रो स्पान कति छ, स्पानको कति लाग्छ हजुरको चाहिँ अब विथ कति लाग्छ, फर्स्टमा एज्युम गर्नुहुन्छ नि त्यतिखेर चाहिँ कति लाग्छ भन्ने कुराहरू पनि हो। त्यो भनेको कति लगाउनुहुन्छ त 1/30 लगाउनुहुन्छ होइन। त्यो चाहिँ अब बिममै पढ्नुभयो होला, कतै कता गयो यो। ल कति त 1/30 है। हाम्रो फर्स्टमा एज्युम गर्दाखेरि चाहिँ 1/30 स्पानको 1/30 लगाउनुहुन्छ भन्ने कुराहरू चाहिँ हजुरले एक्जाममा एन्सर गरिदिनु होला हो। अब नेक्स्टमा जानुहोस् त, त्यस्तै गरी क्वेसन नम्बर 94 मा जानुहोस् है। Total pressure on a vertical face of the retaining wall of height act as a parallel to the free surface and from the base distance भनेर भनिदियो हैन। ल, total pressure on a vertical face of the retaining wall height H छ, act parallel to the free surface and हाम्रो from the base at the distance of भनेर भनिदियो है। ल, स्ट्रेस डायग्राम त भने यसले चाहिँ यही हो हैन। तपाईँहरू चाहिँ अब वालमा के हुन्छ त, यो हाम्रो डेप्थ बढ्दै गयो भने हैन, पानी हो या माटो होस् हैन, तलतिर त हजुरको चाहिँ गामा एच हुँदै जाने त हो नि है। पानी भयो भने युनिट वेटतिर पानीतिर जाने भयो, माटो भयो भने माटोको युनिट वेटतिर जाने भयो होइन। यसमा यो भनेको चाहिँ अब यो यहाँ कति हुन्छ, यो भनेको यो एच भयो भने गामा एच गर्नुहुन्छ नि यो वाला होइन, हो यो वाला गर्नुहुन्छ। यसमा अब टोटल प्रेसर कति भन्नुहुन्छ हजुरको चाहिँ यसमा यो एरियाको ट्रायङ्गलको के हुने भयो त, गामा एच इन्टु एच भन्ने भयो है, एच स्क्वायर हुने भयो। यो भनेको चाहिँ 1/2 गामा एच स्क्वायर, यो भनेको के हो त हजुरको चाहिँ टोटल प्रेसर हो होइन। त्यतिकै नर्मल प्रेसर भनेको चाहिँ सोइलमा पढ्नुहुन्छ नि हजुरको, टोटल प्रेसर भनेपछि square of the depth of the soil होइन। त्यतिकै हजुर चाहिँ अब त्यतिकै तपाईँ चाहिँ त्यतिकै जस्तै ल हाम्रो ल्याटरल प्रेसर भनेपछि के हुने हो त, गामा एच मात्र त हो। यसमा यहाँ कति हुन्छ, यहाँ कति हुन्छ, यहाँ कति हुन्छ भनेर त हो। त्यो भनेको चाहिँ डेप्थ अफ the soil भनेर पढ्नुहुन्छ नि त हो। त्यसको जुन हाम्रो रिजल्टेन्ट छ नि, रिजल्टेन्ट हाम्रो जुन फोर्स छ कहाँबाट ट्रान्सफर हुन्छ भनेको छ हो। त्यो भनेको हाम्रो अब एउटा ट्रेनको सिजी भनेको यो बेसबाट कति माथि पर्छ त, यो हाम्रो टोटल एच छ भनेपछि यसको सिजी हजुरको जस्तो यहाँ हाम्रो सी छ भनेपछि यो बेसबाट हाम्रो कति पर्छ चाहिँ यो एच बाई थ्री पर्छ बेसबाट, र हाम्रो बाँकी रहेको H minus H by three कति हुन्छ, टु एच बाई थ्री हुन्छ होइन। टपबाट भनेपछि टु एच बाई थ्री, अहिले हाम्रो चाहिँ कसबाट भनेको छ, फ्रम the base भनेको छ है। बेसबाट भनेपछि कति त हाम्रो चाहिँ, एच बाई थ्री हुने भयो है। ओके, टोटल प्रेसर कहाँबाट एड गर्छ है, रिजल्टेन्ट प्रेसर भन्नु खोजेको। यो सबै ठाउँमा हाइड्रोलिक्समा आउँछ, सोइलमा आउँछ, हजुरको चाहिँ विभिन्न तरिकाले चाहिँ विभिन्न ठाउँमा आउँछ है। प्रेसर भनेको कुरा त सबैमा हजुरको त पढ्नै पर्ने कुरो हुन्छ होइन। पानीमा पनि त्यही हो हजुरको चाहिँ, माटोमा पनि त्यही हो है, एउटै हो हजुरको। त्यो स्ट्रेस डायग्राम त्यस्तो बन्ने बित्तिकै हजुरको चाहिँ सिजीको हाम्रो त्यो कता कता पर्छ, टप बटम भन्ला यसरी हेर्नु पऱ्यो है। र नेक्स्टमा हेर्नुहोस् त अर्को के भनेको छ त 95मा the Young modulus of the elastic steel, स्टिलको young modulus कति हुन्छ भनेर भनिदियो। ल भन्नुहोस् त, यङ मोडुलस भनेर थाहा छ नि है, हाम्रो इलास्टिक मोडुलस जुन हाम्रो अब जस्तै स्ट्रेस स्ट्रेन डायग्राम बनाउनुहुन्थ्यो यो होला है, स्ट्रेस स्ट्रेन बनाउनुहुन्थ्यो नि हो। यही स्लोपलाई के भन्छ हाम्रो चाहिँ, हाम्रो जुन young modulus of elastic E भन्नुहुन्थ्यो नि, ई भनेको चाहिँ एउटा स्लोप हो है। स्लोप भनेको चाहिँ स्ट्रेस र स्ट्रेनको रेसियो हो है। हो, यस स्लोपलाई के भन्छ हाम्रो चाहिँ यङ मोडुलस भन्छ। भनेपछि यति हाम्रो कति हुन्छ त, हाम्रो कति किलोन्युटन अब कति एम स्क्वायर भनेको छ यसमा होइन, यो त युनिट नै स्ट्रेसको युनिट त हो नि। ल भन्नुहोस् त 150 200 यो 250 यो होला है। ल भन्नुहोस् कुन हुन्छ, ल भन्नुहोस्, म तपाईँको कमेन्टहरूको चाहिँ हेरिरहेको छु है। कति हुन्छ, 95को बी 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 भन्नुभयो, गुड जब है। हाम्रो कति त हाम्रो चाहिँ 200 है, 200 किलोन्युटन पर एम स्क्वायर होइन। ओके, त्यस्तै जानुहोस् त हाम्रो अर्कोले के भनेको छ त भन्दाखेरिमा spacing of the stirrup in the rectangular beam होइन, रेक्टेङ्गुलर बिममा स्पेसिङ के हुन्छ स्ट्रपको भनेर भनिदियो। अब स्ट्रप भनेको के हो त हाम्रो चाहिँ सियर रेन्फोर्समेन्ट हो है। के हो त हाम्रो चाहिँ सियर रेन्फोर्समेन्ट भनेर भन्ने हो। अथवा चाहिँ हाम्रो अब कोलुममा भनेपछि के भन्नुहुन्छ हजुर चाहिँ कोलुममा ल्याटरल टाई भन्नुहुन्छ है। अब बिममा भनेपछि हजुर चाहिँ सियर रेन्फोर्समेन्ट भन्न पाइन्छ खासै भन्दाखेरि चाहिँ, किन त बिममा चाहिँ त्यसले सियर फोर्स लाग्छ, कोलुममा सियर फोर्स लाग्ने हो त होइन, कोलुममा चाहिँ त्यसलाई बाहिर नजानिदिने, होल्ड मात्र गर्ने, बक्कल हुन नदिने त हो होइन। भनेपछि अब बिममा जस्तै हाम्रो त सियर रेन्फोर्समेन्ट गर्ने भन्नुभयो होइन, कता गएर यो spacing of the rectangular beam छ। अब बिममा कसरी राख्नुहुन्छ हजुरको चाहिँ यो बिम छ, बिममा राख्दाखेरि चाहिँ सपोर्ट छ भनेपछि स्टेप कसरी राख्नुहुन्छ त, यसरी राख्दै जानुहुन्छ नि, यसरी यसरी राख्नुहुन्छ, यो छेउछाउमा नजिक राख्नुहुन्छ, बिच बिचमा टाढा राख्नुहुन्छ नि त हो। यो छेउछाउ किन राख्नुहुन्छ यसरी चाहिँ हाम्रो, किन राख्नुहुन्छ त यसमा जस्तै यसरी लोड लागिरहेछ भनेपछि त्यतिखेर के हुन्थ्यो त हाम्रो जस्तै सेयर फोर्स डायग्रामहरूको कस्तो हुन्थ्यो त, यसरी बन्थ्यो कि नै, यसरी बन्थ्यो होला है, यसरी बन्थ्यो होला भनौँ।
भनेपछि मानौँ हाम्रो चाहिँ ल ल यसमा हाम्रो WL/2 भयो, यतापट्टि WL/2 है मानौँ है। भनेपछि यसमा हेर्नुहोस् सेयर फोर्स डायग्राम भने यही हो, सेयर फोर्स डायग्राम। अब यसले चाहिँ यो हाम्रो भर्टिकल जुन छ स्ट्रपले के लिने त चाहिँ सेयर फोर्स लग्ने हो। सेयर फोर्स लग्ने भनेपछि सेयर फोर्स बढी कहाँ हुन्छ त? बिचमा त्यहाँ जिरै भइरहेछ त होइन हो। यसमा जहाँ बढी छ त्यहाँ के राख्नु त? बाक्लो राख्नु पऱ्यो, नजिक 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 राख्नु पऱ्यो क्या। सेयर फोर्स त बढी छ नि यहाँ त हो, त्यही कारणले यहाँ नजिकै सपोर्टतिर के राख्नु भयो त? बाक्लो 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 राख्नु भएको है यसमा। र बिचतिर घटाउँदै जानुभएको स्पेसिङ, हाम्रो नम्बर घटाउँदै जानु भने के त? टाढा टाढा राख्नु, स्पेसिङ के भयो त? बढ्यो, नम्बर घट्यो है। छेउतिर के भयो त? हाम्रो चाहिँ नम्बर बढ्यो, स्पेसिङ घट्यो। स्पेसिङ त हजुर कम कम राख्नु भएको छ नि त हो। त्यो भनेको चाहिँ यो सियर फोर्सको डिस्ट्रिब्युसनमा के हुन्छ त? यस्तै हुन्छ, त्यही कारणले यसरी राख्नुहुन्छ होइन हो। जस्तै हाम्रो बेन्डिङ मोमेन्टको कुराहरू गर्नुभयो भने हाम्रो यस्तो बिममा बेन्डिङ मोमेन्ट कसरी चाहिँ हाम्रो चाहिँ यस्तो यसरी चाहिँ हाम्रो के हुन्छ त? तब चाहिँ डिस्ट्रिब्युट भइरहेको हुन्छ। भनेपछि त्यतिखेर हाम्रो जस्तै बिममा के गर्नुहुन्छ, हाम्रो बिममा त हाम्रो बेन्डिङ मोमेन्ट भन्ने कुराहरू बढी कुराहरू भयो भने चाहिँ यसमा अब यसमा यो सरिया तलमाथि राखेको हुनुहुन्छ होइन, तर यसमा यो नेगेटिभ हो, यो चाहिँ पोजिटिभ बेन्डिङ मोमेन्ट हो नि त। अब यसमा एक्स्ट्रा बार जस्तै यहाँ राख्नुहुन्छ अनि बिचमा तल राख्नुहुन्छ, यसरी बेन्टअप राख्नुहुन्छ नि त हो। यतिखेर हाम्रो चाहिँ यो किन राखेर माथि, यहाँ माथि हजुरको चाहिँ हाम्रो नेगेटिभ हाम्रो बेन्डिङ मोमेन्टको लागि राख्यो। यो तल किन लग्यो त? अर्को तल किन लग्यो त? यहाँ चाहिँ हाम्रो पोजिटिभ बेन्डिङ मोमेन्ट राख्नुको लागि लाग्यो है। अहिले हाम्रो यतापट्टि यो कुरा होइन, त्यो कुराहरू हो है। ल अप्सन पढ्नुहोस् त, हाम्रो के भनेको छ भन्दाखेरि चाहिँ यसले चाहिँ स्पेसिङ भनेको छ। यदि यो हेर्ने राम्रोसँग यहाँ के छ त? छेउछाउमा नम्बर बढी छ, यो छेउछाउमा के छ त? यो नम्बर अफ स्प्लिट अप बढी छ, मोर छ। तर स्पेसिङ के छ त हजुरको चाहिँ? स्पेसिङ कम छ है, लेस छ। बिचमा के छ त? नम्बर भनेको के छ त? कम छ, स्पेसिङ चाहिँ बढी छ हो। भनेपछि अब थाहा पाउनु हाम्रो मेन पर्पज के हो भन्दाखेरि चाहिँ कम राख्नु हो है साथीहरू। फेरि त्यो बिचमा हजुरको बढी राख्न अर्थ होइन, त्यो हाम्रो छेउमा कम राखौँ भन्ने हो। बिचमा बढी राख्दा पनि हुनु त केही पनि हुँदैन, तर एक्स्ट्रा किन राख्ने भन्ने हो, खर्च बढी हुन्छ, हाम्रो वेट बढी होला त्यसमा होइन। Kept constant throughout the beam, बिमको सबै ठाउँमा बराबर राखिन्छ भनेर स्पेसिङ राख्दो रहेछ राख्दैन रहेछ। Decrease towards the center of the beam, हाम्रो बिमको सेन्टरतिर के त स्पेसिङ है, स्पेसिङ घटाउँदै जान्छ भन्नु पर्यो। सेन्टरतिर स्पेसिङ घटाएको छ, घटाएको छैन, बढाउँदै गइरहेछ। किन बढ्यो त? यो त हाम्रो चाहिँ ऊ घटिरहेको भने सेयर फोर्स घटिरहेको छ नि बिचतिर, यो उल्टो भयो, ठ्याक्कै उल्टो भयो, उल्टो हुँदै भएन है। इन्क्रिज एट the end, इन्डमा चाहिँ बढ्यो भने स्पेसिङ है हाम्रो। ल इन्डमा बढ्यो रे, इन्ड भने यतातिर बढ्यो, स्पेसिङ बढ्यो यतातिर बढेन, घट्यो, यो पनि उल्टो भइगयो है, भएन। यो थोराडमा भएन, यो नभए त्यो त हुने भइगयो त होइन एउटा त। Increase at the center of the beam हो, सेन्टर अफ बिममा हाम्रो स्पेसिङ बढी छ भने एन्सर यो हुने है। तर अप्सन ए पनि छ, कहिलेकाहीँ हाम्रो यसमा, कहिलेकाहीँ अप्सन यसमा ल सीमा ऊ आउला रे, डिक्रिज हाम्रो टुवार्ड्स सपोर्ट भन्ला, सपोर्ट भन्ला। यतिखेर अप्सन सीमा यो आएको भएदेखि कुन लाउनुहुन्थ्यो ल भन्नुहोस् त? सी लाउनुहुन्थ्यो डी लाउनुहुन्थ्यो हजुरले चाहिँ? हामीले सी लाउनुहुन्थ्यो डी लाउनुहुन्थ्यो यतिखेर चाहिँ कुन लाउनुहुन्थ्यो? सी लाउनुहुन्थ्यो डी लाउनुहुन्थ्यो? यतिखेर कुन लाउनुहुन्थ्यो ल भन्नुहोस् त? यदि अप्सनमा चाहिँ डिक्रिज टुवार्ड्स the support, सपोर्टतिर spacing घट्दै आएको छ, यसले भने इन्क्रिज सेन्टर अफ the बिमतिर spacing बढ्दै गइरहेछ हो। हामीले यतिखेर के लाउनु पर्छ त हजुरको चाहिँ? यतिखेर यही लाउनु पर्छ। हाम्रो त यतातिरको हो नि पर्पज त, मेन उद्देश्य त हाम्रो सेयर फोर्स बढी भइरहेको छ, त्यहाँतिर चाहिँ स्पेसिङ घटाउने नम्बर बढाउने भन्ने हो नि खासै चाहिँ उतातिरको ध्यान नदिनु पऱ्यो, फर्स्ट प्रायोरिटी यसलाई दिनु पऱ्यो है। अहिले अप्सन छैन र पो हामीले एन्सर डी लगाउन बाध्यता भयो है, एन्सर डी हुने भयो। ल ओके, त्यस्तै गरी 97 हेर्नुहोस् त अब एज फर IS code यति यति है 4 5 6, अनि the reinforcement in column should not be less than, हाम्रो कोलममा रेन्फोर्समेन्ट बारको चाहिँ हाम्रो के हुनुपर्छ पर्सेन्टेज तोक्यो, मिनिमम र म्याक्सिमम तोकिदियो। ल ल भन्नुहोस् यसमा, ल भन्नुहोस् त। ओके ल यसको एन्सर के हुन्छ? हाम्रो कोलममा रेन्फोर्समेन्ट कति हो त? हाम्रो चाहिँ रेन्ज 0.8%देखि 6% भनेर पढ्नुभयो हो, थ्योरिटिकल कुराहरू यो, प्र्याक्टिकल 0.8देखि 4% हो है। ल भनेपछि हाम्रो यति सम्झने कि है, ल कुन लगाउनुहोस् ल भन्नुहोस् अब कुन लगाउने, कुन लगाउनु ल भन्नुहोस् म हजुरको एन्सरको हजुर कतिको बुझ्नु भएको रहेछ हजुरले? ल कुन लगाउने ल भन्नुहोस् त? 97को, ल 97 कुन लगाउने?
97 को हजुरले कमेन्ट गर्नुहोस् त साथीहरू, जो जसले हेर्नु भएको छ कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त। ल 97 कुन लगाउने? बी भन्नुभयो एकजनाले, सी भन्नुभयो, ल ओके, अरूले भन्नुहोस् त, अरूले भन्नुहोस् त कुन लगाउनु होला? हाम्रो 0.8 देखि 6 त हो, एक्ज्याक्ट हो, हामीलाई त्यो थाहा छ होइन, तर कुन लगाउने यसमा भन्नुहुन्छ? सी लगाउने भन्नुभयो, ल ओके। अब यसमा हेर्नुहोस् है, हाम्रो यहाँभन्दा तल हाल्नै मिल्दैन, यो के त मिनिमम हो, मिनिमम हाल्नै मिल्दैन, म्याक्सिमम यहाँभन्दा बढी हाल्नै नमिल्ने भने त हुन त हुँदैन त्यस्तो है। अब यसो अप्सन अनुसार जान पर्यो, यहाँभन्दा मुनि हाल्नै मिलेन हाम्रो चाहिँ है, रेसी गर्नै सक्दैन भने त्यो हाल्नै मिलेन भनेपछि आउट आउट है सबै, भनेपछि यो चाहिँ जानै पर्छ हामीले यतिखेर, मिनिमम यति हुनै पर्यो, 8% थोरै बढी त 2% होइन भने त्यतिखेर एन्सर डी जान पर्छ। तर अप्सनमा यस्तो छ भने यो लाउनु पर्यो, यदि छैन भने चाहिँ हामीले चाहिँ मिनिमम हेर्न पर्छ है, तल्लो हेर्न पर्छ त्यतिखेर चाहिँ, त्योभन्दा तल हाल्नै मिल्दैन भन्ने कुराहरू चाहिँ हेर्न पर्छ है। ल ओके, डी भन्नुभयो, गुड जब डी होइन। ल अब यसमा जाउँ हामी, नेक्स्टमा जानुहोस् त, अर्को के भनेको छ क्वेसनले, के भन्यो भन्दाखेरि चाहिँ कुरो क्वेसनले है, कता गयो क्वेसन नम्बर 98 मा जानुहोस्। अब 98मा the allowable tensile stress in mild steel stirrups है, स्टप्स रेन्फोर्स सिमेन्ट कन्क्रिट is भनेर भनिदियो। माइल्ड स्टिल भनेको कति त एफई 250 है, हाम्रो एफई 250 को 12 हो नि त्यो होइन हो, त्यसको चाहिँ हाम्रो चाहिँ एलाउबल टेन्साइल स्ट्रेस कति होला है, सिग्मा एससीको भ्यालु कति होला सोधियो, सिग्मा पर्मिसिबल कति होला भनिदियो। ल भन्नुहोस् त, हाम्रो यो त के हो त, यो एफवाई हो नि त, यसको इल्डिङ हो, इल्डिङ योभन्दा हाम्रो या यो 250 भनेको 250 न्युटन पर एमएम स्क्वायर है, योभन्दा बढी लोड दिने बित्तिकै चाहिँ इल्ड भइहाल्छ, मतलब तन्केर फेरि हजुरको चाहिँ आवश्यकमै नआउने भइहाल्छ है तपाईँहरू चाहिँ। भनेपछि हाम्रो त यो जति थेक्छ त्यति दिन भएन, पर्मिसिबल एलाउबल कति हो भन्ने हो भनेको कति हो त हाम्रो चाहिँ सेफ्टी फ्याक्टरले त हजुर त्यति बढी भएको हो त है। हाम्रो यो भनेको चाहिँ FY upon factor of safety हान्न पऱ्यो यसमा। ल लगाउनुहोस् त, फ्याक्टर अफ सेफ्टी कति हुन्छ होइन, 140 के अरे 1400 रहेछ, 190, 260, 230। ल भन्नुहोस् त कति हुन्छ, ल हजुरले भन्नुहोस् त, यता याद गरेर आउनुहुन्छ होइन। 230 फ्याक्टर अफ सेफ्टीले भाग गर्ने, फ्याक्टर अफ सेफ्टी त्यतिकै राख्न पाइँदैन, त्यो मुखले कण्ठ गरेर हुँदैन है। एफआई भनेको 250। अब स्टिलको फ्याक्टर अफ सेफ्टी कति हो, कति हो? अब यहाँ याद गर्दाखेरि सजिलो होला, अब 7.1.7 भाग गर्न त अप्ठ्यारै हुन्छ नि, अप्ठ्यारै हुन्छ होइन। ल बिनु चाहिँ 230 होला भन्नुभयो, लक्ष्मी प्रसाद 230 भन्नुभयो। ल भन्नुहोस् त, भन्नुहोस् त कति हुन्छ, कति हुन्छ? ल कमेन्ट हेरेर आएको छु हजुरहरूको है। 250लाई भाग लाउने 1.78ले फ्याक्टर अफ सेफ्टी बनाएको छ त, पार्सेल बनाएको छैन त्यहाँपट्टि है, पार्सेल बनाएको छैन यो। गुड जब हो। यो कन्क्रिटको भइदिए के हुन्छ त, एफसीकोतिर 3 आउँथ्यो होइन, यहाँतिर हाम्रो चाहिँ 1.7 लाउने। डब्लुएसएममा हो यो फ्याक्टर अफ सेफ्टी भनेको चाहिँ डब्लुएसएममा हो है। लगभग लगभग 140को हाराहारीमा आउँछ। 140 मिनट पर एमएस भनेको कति भयो त त्यो गर्दाखेरि चाहिँ इन्टु 10 त्यो होला 1400। गुड है। ल नेक्स्टमा जानुहोस्। अब हाम्रो bottom bars under the columns are extended into the interior of the footing slab to a distance greater भनेको छ होइन, धेरै भनेर रहेछ यसमा। हेर्नुहोस् त के भनेको छ क्वेसनले, हाम्रो bottom bar under the column है, Under the column bar extended into the interior of the footing of the footing slab है। जस्तै फुटिङ भयो तलपट्टि होइन, यसरी गइरहेछ नि बार, कति एक्सटेन्ड गर्नुपर्छ भन्ने कुराहरू गरेर आएछ। 42 40 diameter from front the center of the column है, हाम्रो कोलमको हाम्रो फ्रन्ट कति छ त होइन, हो त्यसबाट भनेको छ। यसमा इनर एजबाट भनेको छ, यसमा चाहिँ आउटर एजबाट भनेको छ होइन, यसमा चाहिँ हाम्रो सेन्टर अफ the column हो कति डायमिटर राख्नुपर्छ भनेको छ, 24 42 24 42 राखेको रहेछ होइन। ल कति हुनुपर्छ भन्ने हो। कोलमको आउटर एज कति छ नि त, हो त्यसको चाहिँ 42 टाइम्स राख्नुपर्छ यो है, एक्सटेन्ड गराउनुपर्छ भन्नु होला। एन्सर भनेको 42 कता छ त, आउटर एज भनेको कता छ, यता यता छ होइन, एन्सर सी हुँदो रहेछ। ल अब क्वेसन नम्बर 100मा जानुहोस्, आजको लागि लास्ट क्वेसन हजुरको है, last question. The advantage of reinforce concrete slab is due to होइन, रेनफोर्स कङ्क्रिटको हजुरको चाहिँ के हो त, अब चाहिँ फाइदा के हो भनेर भनिदियो। आरसीसीको फाइदा के हो त होइन, त्यसै पिसिसी बनाएपछि के हुन्थ्यो, यत्रो बाक्लो बनाउनु पर्थ्यो, ठुलो बनाउनु पर्थ्यो होइन, सेम लोड लिनको लागि हो हाम्रो साइज घट्छ होइन। अनि त्यो अरू भनेको जस्तै यहाँ भनेको छ मोनोलिथिक क्यारेक्टर बनाएको छ। मोनोलिथिक बनाएको के हो त, अब चाहिँ एउटै ढिक्कामा बनाउन सकिन्छ होइन, जस्तै बिम कोलुमहरू त छुट्टा छुट्टै हुन्छ र हुँदैन, पुरै ढिक्का हुन्छ नि, एकै मोनो बनाए एक हो है, एकै ढिक्कामा बनाउने चाहिँ क्यारेक्टर हुन्छ त्यसको। फायर फाइटिङ ड्युरेबिलिटी यता थाहा छ, economy because of the less maintenance cost, हाम्रो चाहिँ अस्ति अब आरसीसी युज गरिरहेको छ भने मेन्टेनेन्स नै हजुर एकदमै कम हुन्छ होइन, हो त्यो कुरा भनेको चाहिँ अल हुने रहेछ है। ल ओके, आजलाई हजुरलाई यति नै हुन्छ है। ल ओके, के छ भने अरू, ल आजलाई यति नै गर्ने हो है। ल ठिक छ, all good job. Okay D भन्नुभयो, ओके ठिक छ है, अल नै हुन्छ यसमा हाम्रो। Okay good night, good night, good night सबैलाई। 70 लेभलको लागि हो है सर भन्नुभयो, यो चाहिँ अब दुइटैलाई मिल्छ, क्वेसनहरू त 7 लेभललाई बढी नै मिल्छ यो है, पाँचौँमा अलिक गाह्रो यति सोध्दैन हजुरको, अब बुकहरूमा पढ्नुहुन्छ नि सजिलै कुराहरू छ, सेभेन्थमा चाहिँ बढी नै छ होला है आरसिसीको उहरू चाहिँ। ल सेभेनमा अझै डिप पनि छ योभन्दा चाहिँ क्वेसनहरू चाहिँ, यो त नर्मल क्वेसन हो नि। तर हाम्रोतिर बत्ती खुब जान्छ। ए रेकर्डेड भिडियो पाइन्छ हजुर, रेकर्डेड भिडियो पाउँछ है, रेकर्डेड भिडियो पाउँछ हजुरको। ए तपाईँ चाहिँ ए ओके ल ठिक छ है, मैले पेमेन्ट गरेको छु, जोइन गरिदिनुहोस्। ल तपाईँ चाहिँ ल मैले पेमेन्ट गरिदिएको छु, जोइन गरिदिनु होला। हजुर चाहिँ को रे, मनिषा शर्मा, ओके। हजुरको चाहिँ वेबसाइटमा लगइन गर्ने है, लगइन गर्ने हजुरले चाहिँ, अनि चाहिँ त्यो इमेल हजुरको यतातिर वाट्सएपमा पठाउनु होला ग्रुपमा हजुरको, अनि हाम्रो त्यो भिडियो रेकर्डहरू नोट्सहरू एक्टिभ हुन्छ है। ओके, सुर्खेतमा कति बजी क्लास हुन्छ? सुर्खेतमा हजुरको चाहिँ त्यही बिहान नै हुन्छ हजुरको है, 6:30तिर आउनु होला। काठमाडौँमा भनेको चाहिँ कतिखेर हुन्छ त, 6:30 बजीदेखि 11:30, 11:30 बजेसम्म हुन्छ। इक्जाम दिँदा दिँदा 11:30 चाहिँ हुन्छ है। ओके ल ठिक छ, ठिक छ, ओके ओके। हाम्रो class time, physical class time भनेको हजुरको चाहिँ है, क्लास टाइम यो हाम्रो फिजिकल क्लास टाइम कति बजे हुन्छ भन्दाखेरि फिजिकल भनेको 6:30 देखि है एमदेखि यो 11 भन्दा हुन्छ, इक्जाम दिँदाखेरि चाहिँ हजुरको चाहिँ 30:30 बजिहाल्छ है। यहाँसम्म क्लास हुन्छ, बाँकी रहेको चाहिँ इक्जाम हुन्छ, यो इक्जाम हुन्छ, इक्जाम डेली इक्जाम हुन्छ, डेली इक्जाम हुन्छ है। यो पब्लिक म्यानेजमेन्ट प्लस जिके आजभोलि धेरै चलेको यो वाला हो है इक्जाम। अनि यो टेक्निकल अलिअलि हुन्छ यसमा। ल ओके। अनि अनलाइन क्लास भनेको कति भन्नुभयो? अनलाइन क्लास टाइम भनेको हजुरको चाहिँ कति भन्दाखेरि चाहिँ हाम्रो आजभोलि चलेको 5 देखि 7, त्यसपछि 10 हो है। धेरैदेखि हाम्रो चाहिँ 6 देखि 8 PM एउटा हो, 8 देखि 10 PM एउटा हो है यो हाम्रो। ओके, यसमा डेली इक्जाम हुन्छ, यसमा भिडियो रेकर्ड पनि हुन्छ, भिडियो हुन्छ, नोट हुन्छ है, पिडिएफ फर्ममा हुन्छ, अनि सबै अरू इक्जाम पनि डेली नै हुन्छ। ओके, नमस्कार नमस्कार, ल ल भन्नुहोस् त सञ्जीव कुमार, ल भन्नुहोस्। च्याटमै भन्दा हुन्छ है, उतैपट्टि भन्दा हुन्छ, म उतापट्टिको हेरिरहेको छु, फेसबुकको च्याट हेरिरहेको छु अहिले। सर हाइवेको बाँकी एमसिक्यू हुन्छ कि नै भन्नु 200वटा मात्र छ भएको छ हो, हेर्छु है म कति भएको छ त्यो होला। सर आशिषको धेरै एमसिक्यू बुझ्न गाह्रो छ। Thank you so much for your live discussion. Okay, धन्यवाद है तपाईँलाई पनि। पढेर चाहिँ आफूले चाहिँ नाम निकाल्न पर्यो। सहारा इन्स्टिच्युट बागबजार कतानिर छ भन्नुभयो। हाम्रो बागबजार भनेको तपाईँ चाहिँ पिके क्याम्पस अगाडि छ है, हजुरको पिके क्याम्पस अगाडि। गुगलमा जाने है, यसमा सहारा एजुकेसन हान्नुभयो भने है, सहारा एजुकेसन बागबजार काठमाडौँ आइहाल्छ अब है। तपाईँ चाहिँ यसमा आउँछ। अनि यहाँ म्यापमा जानु होला कता छ यो, यो देखाउँछ है यता कता हो म्याप, म्यापमा गयो भने देखाउँछ हजुरको। अहिले साइन इन रहेनछ हाम्रो, स्किप गर्दा पनि भयो। यसमा यतापट्टि कहाँ अर्कै ठाउँ देखायो होइन, यसमा केएमसी कलेजको अगाडि छ यो। यो वाला जुन छ नि हाम्रो कता गयो अब यसमा, यसैमा सर्च गर्दा आउँछ है हजुरको है। यहाँ हाम्रो साइन इन रहेनछ क्या, देखाइन है। ल लोकेसन हेर्नु होला, केएमसी अगाडि छ है। ह्यान्डलिङ र प्रोसिड्योर त्यो हेर्नु होला नि त, त्यो बुकमा त टन्नै भेटिन्छ होला त्यसको एन्सर है। सर यसको पिडिएफ होला भन्नुभयो, पिडिएफ त होला त भोर है, वेबसाइटमा हुन्छ त्यो, सबै सब्जेक्टको यसरी चाहिँ डिस्कस भएको हुन्छ है।
ओके। ल हुन्छ, अहिलेलाई चाहिँ हामीहरू छुट्टिन्छौँ ल।